लाज लाग्दैन मेरो रिस गर्नलाई, मेरो खुट्टा तान्नलाई? तिमीहरू पनि सक्छौ बहिनी गरेर देखाउ न यार। रितु बेबी तिमीसँग नबोल है समीर, फलो गर्दा अनफलो गर्ने, तिमी मसँग नबोल। कलरसँग म भिडियो बनाऊ कि नबनाऊ कि दाइसँग कि खाउँ कि नखाउँ, तिमीलाई के को मतलब भएर? कलौटे पनि कलौटेले त है तिमीहरूको लेभल छ नि, कलौटे दाइसँग मिल्दैन, ओके मिल्दैन, बुझ्यो नि? त्यही भएर चाहिँ कलौटे कलौटे नबना। सक्छ भने कलौटे दाइ जस्तो गरेर बनेर देखाऊ। मेरो लाइनमा चाहिँ ब्याड कमेन्ट चाहिँ नगर, बुझ्यो? तिमीहरूको औकात नै लेभलले भ्याउँदैन, बुझ्यौ कि नै? यति याद राख। जो जसले ब्याड कमेन्ट गरेको छ तिनीहरूलाई मात्रै भनेको छु मैले चाहिँ। सारा भिखारी बच्चाका छोराहरू, सारा बेचेका छोराहरू।
बुढी त्यति साह्रो नरिसाउ न डार्लिङ।
मलाई बुढी भने खाते।
बुढी म तिमीलाई हरेक इच्छा चाहना पुरा गरिदिन्छु, नरिसाउ त बुढो। मेरो सानो तिम्रो रिस त नाकको टुप्पामै छ है डार्लिङ। गाइज एउटा रोज सम्झाए गाइज, सम्झाए भयो नि त साथीहरू। देख्नुभयो त मेरो एक वचन कस्तो माने ज्ञानी भएर बस्छ मेरो श्रीमतीज्यू।
ओइ गेम काट्न नर्सलाई जोइन गर्छु, गेम काट त।
यो सकोस् न।
कान भनेको भिखारी
Thank you Samir. मेरोमा समीर आइरहेको, समीर चस्मा हान त समीर।
समीर भन्ने को होला भन्दा त्यो मसँग मलाई बेबी मसँग बिहे गर भन्छ, को हुन् तिमी?
ए समीर ए त्यस्तो भन्यो बिहे पो गरौँ भन्यो। समीरको त घोडाको जत्रो छ उसको त मन।
को अहिले चाहिँ म त हेर कस्तो गाह्रो भइरहेछ, पिरियड भएर हेर।
ला पिलेट भयो, पिरियड भयो, मुखबाट रगत निस्को। म त पर सरे कि।
ओके जोइन गर्छु।
समीर हान न छिटो, डबलमा जिताउँदा गेम।
वा यसो न के भन् नरेशलाई नमस्ते भिनाजु भन है, भन ल। म यस्तै म फोटो जस्तै यस्तै गर्छु ल, म अड्किन्छु क्या।
नमस्ते।
नमस्ते भिनाजु, म यस्तो यस्तो गर्छु म। Thank you. कसले हान्यो यार? ओहो हो, thank you Chamba, thank you Jhapali, thank you.
Game जिताउन समीर, गेम जिताउँदा।
फेरि फेरि
बैसालु आँखाले के के देखेछ, बैसालु आँखाले के के देखेछ, लौ नझिकी।
फेरि चुप्पा चुप्पा ल। तपाईँले मेरो बिग म्याचमा सपोर्ट गर्नु ल। ए यस्तो गर्छु म, गेम काट्न परेको यार, अरूलाई जोइन गर्छ क्या नरेशपुरी?
काट्न तकाल।
नरेश कोहीसँग जोइन छ कि छैन साथीहरू? ए गेसमा लगेछ मान्छे, उसमा गेसमा लग्यो मान्छेलाई।
त फलो गर्ने गेम खेल्न थालेछ होइन भटाभट।
त्यसले मान्छे केसमा लगेको छ हो, त्यसले ऋतुलाई जोइन गर भन न झारालाई। उसले मेरो गोफनको पैसा दिँदैन होला यार, म यहाँ कुरा गर्ने अहिले गोफनको पैसा कहिले हालिदिनु त्यसले? एक पैसा हाल्ने पैसा गेसमा लगेर बोल्नु लाग्यो, गेसमा लगेर होइन, लाइभमा छ कि तर अरूलाई लगेर बोलेको होला नि त गेसमा भन्छ त। अनि पैसा भन्दा ठुलो कुरो के हो?
पैसालु आँखाले के के देखिन्छ गेम लगाइ
ल्याउ न झिकिदिन्छु म धुलो परेछ।
झिक्देऊ न त।
खोइ चिया त न त झिक्न देखा नि त कस्तो छ, चुमक्क परेछ कि भएको छ कि के छ?
झापाले गेम हान्नु
रितुले त गाइज मेरो एक सर्ट पनि सहन सक्दैन नि, सहन सक्छ त मेरो एक सर्ट?
यो ठिक छैन होइन को हो जिम्मा ठिक छैन नि, जिम्मा जे पति बोल्दा छाडा यो गति छाडा।
ल भन्नुहोस्, छोरी मान्छेले बच्चा पाउने ठाउँलाई के भनिन्छ?
त्यो भिडियो मलाई सेयर गर्न भनेको।
अब चाहिँ गर्छु है त, आयो भने
कुन लुगामा आएको थियो?
खै खै मैले याद गरिनँ त्यो। अच्छा हात पनि ल भन्नुहोस्, छोरी मान्छेले बच्चा पाउने ठाउँलाई के भनिन्छ? कमेन्टमा सही जवाफ दिनु होला।
कस्तो गरे हात
ल भन्नुहोस्। Thank you Rajan Acharya brother. Game जित्नु पऱ्यो क्या राजन ब्रोदर, एकचोटि जिताइदिनु न guys, double tap.
के देखिन्छ?
Thank you.
साथीहरू सबैले फलो गर्नु होला है गाइस, फलो गर्नु होला।
Wow, thank you Rajan brother. अझै हान्नुपर्छ ब्रोदर, हान्नु Rajan brother.
डबल ट्याप गर्नु हो double tap ल guys, double tap please guys. मैले गेम काटे पनि जान चाहिँ होस् भयो। Thank you Ram, thank you so much Ramji, thank you so much Ram. हेर्नुहोस् न मेरो मेम्बरसिप पुरै घटेर यार कस्तो भइरहेको छ गाइस। सबैले फलो गर्नु होला साथीहरू है। गाइस मेरो चाहिँ ठुलो आइडी ब्यान भयो होइन, अब सोसाले आइडीलाई फलो गर्नु होला है। म फलो ब्याक दिन्छु हजुरलाई, सबैले फलो ब्याक दिन्छु है। नरेश वेटमा छ गरे उसले चाहिँ गेसमा लगेको छैन मान्छे अहिले।
Thank you Rajan brother.
नरेशले मान्छे नै लगेको छैन, खै यो हेरेर आउनु साथीहरू छैन अरे। औ उता गेम काट त, गेम काट्न, गेम काट, गेम काट।
ल काट, डिस्कनेक्ट गरिदियो।
त्यसले काट्यो नि त अनि।
नमस्ते भेनाजु, नमस्ते भेनाजु।
यहाँ पछाडि कोही मान्छेहरू बसेका छन्, रितु देख्दैछु कोही
मेरो जार, ए जार, मेरो जार।
कोही छन् यहाँ तल माथि,
सुमन त्यहाँ मेरो चार्जर छोडेछ तिमीहरूकोमा, हेर त।
कसैले कोही देख्दैछ पछाडि? एकैछिनमा भेनाजु भन्छन्, एकैछिनमा जार भन्छन्, अनि कसरी विश्वास, यो संसारमा कसको विश्वास गर्नु? यहाँ त एकैछिनमा कुरो त उल्टो पुल्टो हुन्छ।
भेनाजु तपाईँ त मेरो ओरिजिनल भेनाजु हो नि।
भेनाजु भन्ने मुखबाट जार भन्ने शब्द फ्याटै निस्किनु हुँदैन। छाडा शब्द बुइनीको लागि कहिले निस्किनु हुँदैन अथवा दिदीको लागि
छाडा शब्द मैले कहाँ निकालेको छु छाडा शब्द?
जिस्केर पनि निस्किनु हुँदैन। अनि ठुलो भइसकिसके पछाडि दिदीबहिनीसँग सुतेका कुराहरू गर्नु हुँदैन। झुक्किएर पनि हुन्छ नि, फनका लागि पनि गर्नु हुँदैन नि त जिम्बा।
हो दिदी,
पुण्य दाई आउनु भएछ।
दिदी भन्नु त हामीसँगै, म त स्विट 11 हो नि त म त।
पुण्य,
अनि ल
हो।
अरे गुरुदेव स्वागत छ है।
धन्यवाद। ल
स्लो म्याच हो कि टिम म्याच हो?
म्याच हान्ने हुन, म्याच हान्ने।
Single single.
Single होइन, यसो गरौँ, रितु र म बसौँ, तपाईँ र उहाँ बस्नु हुन्छ, अनि मजा आउँछ।
हुन्छ ल ल डिक्लाइन।
रितु र तपाईँ सँगै बसेको मजा हुँदैन के, अनि गिफ्टरमा पनि मजा हुन्छ।
मजा हुँदैन।
र मिलाउनु मिलाउनु कसले मिलाउँछ
I love what के भनेको बाफ्रे यार, कमेन्ट त त्यस्तो पो गरिदिने।
मिलाउनु।
ल के भयो फेरि?
ओ
होइन भएन फेरि पर्खिनु ल।
त्यो भाइ ल फेरि मिलाउनु मिलाउनु।
Team match.
भएन भएन भएन,
पर्खिनु ल। ल अब चाहिँ भयो होला।
ल ल ओके। ल आऊ बहिनी, ल रितु बहिनी आऊ यता दाइसँग। ल रितुले मिठो मिठो खाएर अलिक मोटाएको हो, जिम जान। तिम्रो त खतरा भिडियो हेरेर आएको थियो त, नाचिरहेको थियौ त
सुटिङको भिडियो
हो। कलौटीसँग त्यो एउटा कुन फिल्मको गीत हो?
फिल्मको होइन क्या, फिल्म गीत हुन्छ र म्युजिक भिडियो हो।
के भिडियो?
गेम पनि खेलिरहेको हो नि त।
Music video, music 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 music
अच्छा अच्छा अच्छा, के भन्छ नि यिनी पनि।
music video हो।
ल
भोलि पनि छ सुटिङ एउटा म्युजिक भिडियो।
फिटमिनजीलाई पनि बोलाउनु पर्छ
बिहान भएछ
कसलाई
अहिले, फिटमिनजी, फिटमिन बोलाउनु पर्छ क्या एकछिनपछि।
म अहिले चार्जर लिन आउँछु है, म अहिले
ल त साथी हो, अलिकति गेमलाई तत्तौ त।
साथीहरू सपोर्ट
हाम्रो नरेशजी हुनुहुन्छ उता, चिर परिचित अनुहार, शिरमा ताज लगाएको उज्यालो अनुहार, फ्रेस।
अहिले
नरेश आज किन स्याड?
ल बाबा
हेलो नरेशजी,
उता भाइ हुनुहुन्छ, यता मेरो बहिनी रितु छिन्, म छु। ल है बकुल्ला,
के भयो आँखा किन राता?
किन हो बकुल्लाजी भिडियो हाल्दैछु त तपाईँको?
म अलिक काम गरेर अलिक थाकेर रात।
बकुल्लाजी हिजो राति भयो कि आज भिडियो हाल्दैछु त।
खै त आज खै धोती
ल है त्यसो नभन्नु न डियर लभली।
धोती खै धोती
ए आधुनिक पण्डितले धोती लगाउँदैनन्, माथि पासपोर्ट साइज ठिक पारे हुन्छ, तलको साइज हेरिदिएर माथिको साइज ठिक गर्ने, तल प्यान्ट लगाए पनि चल्छ। माथि तल देखाउनु पर्दैन, माथि देखाए हुन्छ पासपोर्ट साइज होइन।
हो नि,
युवजी उता व्यस्त हुनु। ल डन डन आउनुभयो। बकुलाजी कहाँ जानु?
भिडियो खेल्यो भने नरेश हुँदैछ।
ब्राह्मोस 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 ब्राह्मोस। ल है ल,
सबैजनाले मिलेर स्क्रिनमा यसरी दुई दुई पटक हेरेर सबैजनाले मिलेर
त्यसो भन्नु हुँदैन बकुला,
सबैजनाले।
बकुलाजी।
मेरो बिग म्याच जुन 15 तारिकको गाइस, अब आउँदैछ अब मेरो बिग म्याच
तिम्रो जुन 15 मा होइन रितु, कोसँग हो?
जुन 15 नेपाल बेलुका 8:40 मा
नरेशजीसँग हो? कोसँग खेल्दैछौ?
चारवटा रोज हान्नु,
रामेशसँग।
चारवटा रोज मेरो साथीहरू। बैसालु आँखाले के के देखेछ, लौ न झिकिदिन्छु म।
ल है को रोजेस?
Karuna Bhujel, welcome to my life.
हाम्रो
ल हान्नु पऱ्यो उमेर नपुगे, उमेर पुगेको भाले, कालो भाले, thank you. दुईटा
ए जिम्मा भाइ कहाँ हो तिम्रो घर कता?
एकछिनमा नरेशमा बस्छु ल, यति गेम पछि ल
ल त
कोसँग बस्ने?
तपाईँसँग।
ल ल ल साथीहरू कहाँ गयो त्यो फेरि? ल तिनजना खेलौँ सिङ्गल सिङ्गल।
भाग्यो
भाग्यो किन भाग्यो त्यो?
आइडी सस्पेन्ड भयो।
सिङ्गल सिङ्गल हो र?
भागो छैन त्यो भागेको
को हो त्यो?
मलाई त आउँदैन रिताजी, पैसा कसरी रिचार्ज गर्ने के गर्ने भनेर है। अब यसो गुगलमा गएर खोज्नु है, हेर्नु मैले Recharge कसरी गर्ने भनेर सिकाएर अनि तपाईँले गिफ्ट गर्छु भन्दाखेरि पत्याउने कुरा गर्नु नि।
Thank you, thank you.
युएसमा बस्ने मान्छेलाई नि चलाउन आउँदैन भन्ने। आमामामा।
ल त साथी हो, साथीहरू ल
कलौटेको बुढी भन्छ।
Thank you. भ्याकुता माइलो आइडी नै भ्याकुता माइलो रहेछ, भ्याकुता माइला thank you कन्फेटीको लागि भ्याकुता माइला, thank you so much. अनि नरेशजी कति बज्यो त्यहाँ?
अहिले त 10 बज्यो नि ठ्याक्कै बेलुकाको।
अब कति बजी सुत्ने?
अब एकछिन पछाडि सुत्छु, धेरै बेर बस्दिनँ कि, अलिक धेर बसेर हेरौँ नि, आँखा अलिक भाँसिए जस्तो पनि भएको छ। फेरि म काम पनि गर्छु नि त यहाँनिर,
लाइभ बसेर होइन नि, टाइममा खाना खाइरहेको त्यसो भएको।
जसले जे जे भने पनि
लाइभ बसेर कहिले पनि त्यसो हुँदैन, आँखा भाँसिँदैन।
सुन्नु, जसले जे भने पनि जसले सहन्छ नि त्यो बुद्ध हुन्छ, कराउनेलाई टेन्सन हुने हो।
अनि अलिक लामो समयसम्म
जसले अरूलाई ऊ पनि सुखी हुन सक्दैन, पीडा दिने मान्छे हो। गेम एक्सेप्ट गर त रितु।
फेरि खेल्ने गेम।
रोक्नु न,
एउटा खेलौँ अनि ल ओके, मलाई एक्लो पारा दुईजना मिलेर ल हेरौँ त। ल
म छु एक्लो।
जोडी मिलेर ल।
त्यहाँबाट जोडी देखिन्छ, यहाँबाट तपाईँहरूको जोडी देखिन्छ, उताबाट हामीहरूको जोडी देखिन्छ। यो सिङ्गल सिङ्गल रहेछ।
तर सिङ्गल हो ल। भ्यागुता माइलो माइलो
तपाईँले जोडी देख्नुहुन्छ, उताबाट अर्को जोडी देखिन्छ। अनि
बहिनी
ल भ्यागुते माइलो ए त्यो रहेछ।
लास कुदाउने कुरा गरेको छ है गरेर। दाइ रवि दाइ, मेरो लास कुदाउँदैमा केही पनि फरक पर्दैन, कुदाउनुहोस् भन्नुहोस्। मेरो लास कुदायो भने म मर्दिनँ।
आयु बढ्छ
लास कुदाउनु भन्नुहोस्, मलाई केही फरक पर्दैन, कुदाइ हुन्छ मेरो लास।
मेरो उल्टै आयु बढ्छ भन केटी।
आयु वर्ष लास कुदाइ जानु, कुदाउनुहोस् भन्नु लाइभ दाइ, जानु भन्नुहोस्। ओरे my
बढ्दैन नि, आयु घट्छ नि। त्यो त भन्ने मात्र कुरा हो नि, साँच्चैमा आयु घट्छ नि 3-4 वर्ष। एकजनाले कुदायो लास भने 3 वर्ष घट्छ त्यो मान्छेको।
घट्दैन
घटेकै भयो त लास घटे त म मर्दिनँ नि त,
हुन्छ तपाईँको।
आयु बढ्छ।
100जनाले कुदायो भने 300 वर्ष घट्छ।
अनि त्यस्तो काहीँ हुन्छ?
मेरो लास कुदाउनलाई त्यसको बाउको के म सम्पत्ति खाइदिएको छु र साला भिखारीहरूको।
10जनाले कुदायो भने 30 वर्षैमा चुप सुकिन्छ नै मान्छेहरू।
ल त साथीहरू
रवि दाई तपाईँ पनि अहिले ब्याड कमेन्ट नगर्नु फेरि हेर्नुहोस्।
बिरियल तपाईँलाई थाहा रहन्छ नरेशजी, जसले कुदाउँछ त्यसको चाहिँ
5जनाले कुदायो भने 15 वर्ष जीवनको जान्छ। अनि
होइन जसले कुदाउँछ
फिलिपिन्ससँग गेम खेल्छु त अनि तपाईँलाई के को मतलब भएर? तपाईँ त अस्ति पुरै अस्ति त फिलिपिनको सपोर्टमा बोल्नुहुन्थ्यो, दाईको सपोर्टमा, तपाईँले फेरि के भयो फेरि आज भोलि फेरि? तपाईँले फेरि कसले उचाल्यो? के उसले छाप्रेले उचाल्यो तपाईँलाई चाहिँ उचाल्यो, छाप्रेले उचालेको आज भोलि कि छाप्रेले तपाईँले यस्तो दियो र? उता पनि लपकै, तपाईँ लपकै नगर्नु नि दाई तपाईँ चाहिँ फेरि रिस उठ्ने।
को दाई भन्छन् नाम शुद्ध भनेर भन न, भरे पुण्य दाईलाई भनेको कि नरेश दाईलाई भनेको, मान्छे झुकिन्छन्।
त्यो के रवि लामिछाने भन्ने दाई क्या, यो कविता खड्का भन्ने दाई।
ए ऊ त्यहाँ आइडीको नाम पढिरहेको छ कि बिचरा। तपाईँ हामीलाई कहाँ भन्छ रितु त
उता पनि लपकै उता पनि लपकै भन्ने सबै नहुनु है दाई तपाईँ चाहिँ। फेरि के ऊ दाई के अरे त्यो कविता दाई रवि लामिछाने दाई।
त्यो त कन्फ्युज हुन्छौँ हामी त। अनि बा पुण्य दाजुलाई भन्नुभएको कि यता नरेश दाजुलाई, अनि भरे नाम नगर्ने भन्दा।
आज बिहान बिहानै के मुड कसले खराब गरिदियो यिनको? यी त रिसाउने मान्छे होइन नि, त्यस्तो खुसियाली मान्छे हो यो रितु।
फिलिपिन दाईसँग गेम खेल्नेहरूको खेल्छु त, ऊ मेरो दाई, म खेल्छु गेम, म दाईसँग गेम खेल्छु त। अनि के भयो तपाईँलाई? तपाईँलाई के रिस बढेर दाई? तपाईँ त एउटा दाई भन्यो, तपाईँलाई मैले सम्मान गर्छु यार। दिमाग खराब फेरि म रिसाउनु म ब्लक गर्छु फेरि भने फेरि सबैलाई फेरि
भ्यागुता माइलो thank you.
काम छैन खोइ। तपाईँ अस्ति हुनुहुन्थेन, उसको सपोर्टमा हुनुहुन्थेन, दादाको सपोर्टमा हुनुहुन्थेन, तपाईँ चाहिँ फिलिपिन दाईको सपोर्टमा हुनुहुन्थ्यो तपाईँ अस्ति। तिम्रो भ्लग कहिले आउँछ अरे? म आज आउँछ, हिजो हालिनँ, आज आउँछ मेरो भ्लग।
ल त प्रिय साथीहरू अगाडि बढौँ।
के भयो पुण्य दाजु कता जानु? फुतै भाग्नुपर्छ कि क्या यही मौकामा?
छु यहाँ कहिलेकाहीँ आइडीले रिफ्रेस गर्छ कि, अनि यहाँ दबाउनु पर्छ अनि हुन्छ।
ए त्यो यस्तो जोडा मिलाउने, टोपी टोपी मिलाउनु पर्छ नि,
अँ आलु बार त्यो आउँछ कि बेला बेलामा।
गाह्रो गाह्रो पर्छ।
कृष्णजी
त्यो इङ्ग्लिसमा आउँछ कि सुरुमा त मैले नमिलाएर त आमामा एकचोटि लाइभ इन्डै भयो नि 5 मिनट।
आलु बार कृष्ण
हो, त्यो मिलाएपछि हुँदैन, मिलाएन भने लाइफ हुन्छ आफै।
मगर
त्यो मिलेन भने लाइभ हिट हुन्छ, 5 मिनटभित्रमा मिलाउनु पर्छ कि इङ्ग्लिसमा आएको हुन्छ अनि त्यो मिलाउनु पर्छ, जान्नुपर्छ।
आलु बार
पहिले त सजिलो हुन्थ्यो, यस्तरी मिलाउने हुन्थ्यो, अहिले त त्यो जोडा मिलाउने आउँछ।
म भ्यागुते बाइको आलु बार।
के यहाँ गोफन गोफन
जोनजी धन्यवाद है।
कलौटोले धुलो पार्यो।
कलौटे र रितुको बिचमा अन स्क्रिन हो, उनीहरू भिडियोमा खेलेका हुन्, उनीहरू सच्चाइमा दाजु बहिनी हुन्, उनीहरूको सम्बन्ध राम्रो छ। कलौटे आफै बिहा गरेको मान्छे हो, तपाईँहरूले पाप नचिताउनु, रितु एकदम ठिक छिन्। त्यो भिडियोमा खेलेको उनको त अहिले हाजिरी जवाब पनि आउँछ, के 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 सोधिरहेको हुन्छन्। भिडियो भाइरल थियो, मैले हेरिरहेको थिएँ फरियुमा। ल है,
हो नि, मेरो भिडियो त्यति म त्यतिकै रितु बस्नु भएको हो त अनि यार,
धार्नी न बिसौरी दुई हातले उचाली टाइपले उनले सोधिरहेको हुन्छन्।
त्यतिकै मलाई 20 करोड मान्छे चिन्छन् त अनि।
मोरा।
के हो कान सारा दुनियाँ चाहिँ कहाँ कहाँबाट नम्बर पाउँदो रहेछन् दाइ होइन, विदेशका मान्छेले फोन गरेर हुन्छन् भनेको। म त अब यति अघि लास्ट टाइम भने होइन,
भयो अब दाजु म एकछिन अर्को गाउँ जानु छ, भोलि खेल्नुपर्छ।
ल ओके ल।
पुण्य दाइ त्यो श्रुतिसँग गेम खेल्न जानुहुन्छ नि।
ऊ चाहिँ लाइभ नआएर होला क्या यता आएको थाहा छ मलाई। पैसाले आँखाले के के देखिन्छ कलौटेले। किन टुवा पारेर हेरेर है मान्छेले चाहिँ आज के भएको? आज त पुरै टी सर्ट चेन्ज छ त अनि के हो यस्तो?
नयाँ पो त ट्याक्सी निकालेको रहेछ, गोजीवाला छ नि।
त्यो केही छैन गोजीमा। ए नयाँ किनेको?
यस्तो कवाडी सर्ट छ है हुन चाहिँ, तर पैसा मात्र महँगो, फोकटमा किने जस्तो। भुत्ला निस्किन्छ सर्ट बाहिरबाट निक्लिन थाल यी यस्तै भुत्लाले सर्ट छेडेर नि, सर्ट छेड्छ नि यस्तो थाहा छ, जिउको भुत्लाहरू त व्याक्स गरेन भने ठाडो ठाडो पर्छ नि त, छेडेर निस्केको छ 5-6 वटा यहाँ। अनि
रितुलाई रितु तिमीलाई छोड्ने भनेको छ नर्सले हो र? ओके।
महँगो हो नि, अनि $15 किनेर लिएर आएको, अनि
$15 कति हुन्छ
2025 है झन्डै नेपालको
नेपालको?
आउँदैन त्यहाँ त।
1600।
$15मा यस्ता सर्टहरू लुगाहरू आउँदैन, $15मा राम्रा लुगा आउँदैन, सामान्य खालको आउँछ।
किन आउँदैन? त्योभन्दा राम्रो आउँछ नि यहाँ।
त्यही त, त्यहाँ चाहिँ राम्रा राम्रा आउँछ कि यहाँनिर आउँदैन।
ए तर यहाँ राम्रो आउनु पाउँछ नि।
नेपालमा त धेरै राम्रा लुगाहरू आउँछन् नि, लुगा जुत्ताहरू आउँछ, यहाँनिर आउँदैन।
हो नि।
होइन, गोफनको पैसा के के कमेन्ट पर्छ नि, दिमाग खराब। कमेन्टमा हाँसेको यहाँ नरेश, गोफनको पैसा मागेर आएको छ।
कोसँग माग्नु भन्छन्?
कहिले आउने गोफनको पैसा यहाँ?
यहाँ सबैले भन्दैछन् झारे झारे गुरुजीसँग गोफन्डको पैसा माग्नु छ भन्दै थियो रितुले, कसम भनेको भन्दै थिए। कतिखेर त्यसो भन्यो अरे, अनि सुनाउँदैछन् मलाई चाहिँ।
भनेको छैन मैले दाइसँग गोफन त्यत्तिकै नपर्ने कुरा गर्छु म, भनेको छैन मैले।
प्रतीक्षाको फल मिठो हुन्छ नि, प्रतीक्षा गर्नुपर्छ। अनि
हो नि।
तातै खाउँ तातै जलौँला तातै मरौँला भन्ने हुँदैन नि त, कहिले पनि गर्नु हुँदैन तातो।
अय्या नमरेर कस्तो गाह्रो भएको। यो लगाउँछ कसरी मैले अस्ति किनेको यार। मलाई अस्ति दिदीले के हुँदैन के जस्तो
को शिवजी धेरै धेरै धन्यवाद लभका लागि।
के कहाँ ठाउँ
त्यस्तो त के किनेर लगाउनु, फिल्टरै पाइहाल्छ नि टिकटकमा
के
त्यस्तो।
होइन, यो मलाई गिफ्ट आएको क्या यो।
राधे राधे।
म कान छेड्न जान्छु यार। मैले मोबाइल ब्याङ्किङ खोलेको थिएँ कि पैसा हालेको पैसै आएको छैन, त्यहाँ 4 दिन भइसक्यो यार। किन
धेरै सेन्ड गरे होला एकैचोटि, अनि ब्याङ्कले पनि थोरै थोरै गर्नुपर्छ नि त, बिस्तारै बिस्तारै बानी लगाउनुपर्छ, एकैचोटि धेरै गर्यो भने हुँदैन।
आज जानु छ त्यही ब्याङ्कमा जानु आज।
1-1.5 लाख 2 लाख हाल्यो होला एकैचोटि, त्यस्तो हुँदाखेरि ब्याङ्कको लिमिटेसन हुन्छ नि त, लिमिट हुन्छ, जस्तै महिनै पछि कति कति बढाउने भनेर साइन गरेको हुन्छ, अनि त्यही अनुसार बढ्नुपर्छ। एकैचोटि स्वाटै धेरै हाल्यो भने त
मैले यसैबाट हालेको क्या
कुन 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 ब्याङ्क?
एनआइबी।
एनआइबी ब्याङ्कमा हो त, त्यस्तो हुन्छ। त्यो भएर चाहिँ एकदमै विचार गर्नुपर्छ है, विचार गरेर मात्र हाल्नुपर्छ।
4 दिन भएको यहाँ पैसै देखाएको छैन यार, जिरो देखाएको छ यार मोबाइलमा ब्यालेन्स।
रितुले पैसा साह्रो कमाउँछिन् भन्छन्, कहाँ कहाँबाट कमाउँछु अरे पैसा, कुन कुन ठाउँबाट
के ठाउँ पनि हुन्छ र भनेको कस्तो कुरा गरेको।
हुन्छ त? जस्तै मैले पैसा कमाउँदाखेरि म भनिदिन्छु, एउटा एमाजोन भन्ने ठाउँबाट कमाउँछु हो, एउटा उबरबाट, एउटा लिफ्टबाट कमाउँछु भनेको पठाउ कुदाउ, जस्तै यहाँ पठाउ भन्छ होइन, त्यो हुन्छ। अर्को स्टक मार्केटबाट हुन्छ हो, अनि ब्याङ्कको ब्याज दिने अर्को एउटा खाता हुन्छ, ब्याङ्कको खाताबाट हुन्छ। पैसाहरू त्यसरी कमिन्छ नि।
मैले त भर्खर खोलेको नि त, मलाई खासै यो ब्याङ्कको विषयमा थाहा छैन कि यसो विषयमा थाहा छ।
कसैले भिडियोबाट कमाउँछन्, कसैले टिकटकबाट कमाउँछन्।
मैले कहाँ म चाहिँ त्यही भिडियो र टिकटकबाट त हो नि, म भिडियोबाट।
त्यस्तो हुन्छ।
अहिले त्यो भिडियोमा कति 30,000 लगेको मैले, त्यही पैसा हालेको क्या मैले, त्यही पैसा हालेको आउँदै छैन।
म आज आउँछ होला एक दुई दिनमा आउँछ नि। म आज
4 दिन भइसक्यो हौ आज।
4 दिन भयो। ब्याङ्कमा भनेको 3 देखि 5 दिनको हुन्छ कि ट्रान्जेक्सन पिरियड भन्छ, 3 देखि 5 दिनभित्रमा आउँछ जहिले पनि ब्याङ्कमा हालेका पैसाहरू चाहिँ।
चाहिँ चलाउनका लागि रेडी हुन्छ विदेशमा चाहिँ। नेपालमा
म्यासेज पैसा भन्दा म्यासेज आइसक्यो कि, तर ब्याङ्कमा पैसा दिएको छैन एकाउन्टमा।
अर्कैको ब्याङ्कमा गयो होला नि, अर्कैको खातामा।
छैन नम्बर मेरो ऊ कोड ऊ छ अनि हावा
कहिलेकाहीँ त अर्काकोमा जान्छ नि, कति पठाएको थियो पैसा, गयो भने त अब भुर्ता गर्दैन नि अर्को मान्छेले, थाहा छ कि छैन।
होइन नि मेरोमा हाले। अनि मेरोमा हाले कसरी म्यासेज आउँछ त अनि?
हरे कृष्ण, राधे राधे। म त आज 6 दिन काम भयो नि त, 6 दिन काम गरेर आएको रेगुलर 60 घन्टा है। अनि आँखा पनि त्यही भएर भएको छ, एकदम थकित पनि छु। आज ठ्याक्कै छैटौँ दिन, भोलि काम जान्न, आइतबारको दिन है, सोमबार र मङ्गलबार पनि छैन। अब 2 दिन काम गएन भने $600 घाटा लाग्छ 2 दिनमा।
$600
$31, 31 रुपियाँ डलर हुन्छ झन्डै झन्डै 30 रुपियाँ।
स्यालेरी काट्छ हो, स्यालेरी काट्छ हो, स्यालेरी काट्छ हो।
काट्दैन, घन्टाको पैसा हुन्छ, 10 घन्टा गर्नुपर्छ कि।
अँ
अनि 40 घन्टादेखि माथि गऱ्यो भने चाहिँ ओभर टाइम भन्छ, एक्स्ट्रा काम गरेको भन्छ, त्यसमा चाहिँ धेरै पैसा हुन्छ।
अँ
अनि अरू नर्मल गरेको कम्ती हुन्छ।
ए हो र। घामै लागेको छ नि, पानी हिजो लुगा धोएर हात कस्तो दुखिरहेको छ यार, यो हात के भएको छ।
अनि म टिकटक चलाउँछु, रातभरि बस्छु, अनि बिहान ढिलो उठ्छु, 2 घन्टा ढिलो गयो भने $60 घाटा लाग्छ, टिकटकमा $1 पनि कमिँदैन होइन। अनि के रोगेर बस्नु त अनि।
कति लिन्छ मैले कति लिन्छु भनेर सबै कुरा अर्को टिकटकमा भन्नुपर्छ र? कति पठाएको नि दिमाग खराब। तपाईँ त आजकल कस्तो दुब्लो देखिरहेको पहिला भन्दा।
म अलिक घटेको पनि छु, लुते पनि भएको छु, आँखा पनि अलिक भाँसिएको छ, काम पनि ज्यादा छ।
त्यही भएर होला।
अनि आफै पकाउँछु, आफै खानुपर्छ, आफै लुगाहरू पट्याउनुपर्छ। तिम्रो कोठा जस्तै भएको छ मेरो कोठा त अहिले सुँगुरको खोर जस्तै देखिन्छ।
मेरो कोठा के त्यस्तो केही भएको छैन ल, तपाईँभन्दा राम्रो छ मेरो कोठा।
ऊ यहाँ लुगा त्यत्तिकै छ, यहाँनिर भुइँमा राखेको छ, यतापट्टि सुँगुरको सानो सानो खालको खोर जस्तै छ। ऊ लुगा ऊ यहाँ पनि छ, ऊ यहाँ माथि पनि छ ऊ।
बिचरा।
अनि लगायो राखो, लगायो राखो, यिनीहरू उहाँ पनि छ, फेरि उतापट्टि पनि, उता उसमा पनि छ कि उतापट्टि बाथरुममा पनि छ।
हो कति धेरै लुगा हो,
के चाहिँ?
कति धेरै लुगा हो भनेको के?
ए लुगा त कति छ नि, अनि मसँग त कति धेरै छ, सबै फेरि पुराना एउटा पनि छैन, सबै नयाँ मात्र छन्।
के गर्नु, म भएको भए पटाइदिन्थेँ, खानासाना पकाइदिन्थेँ, बिचरा खुवाइदिन्थेँ। अब
ए त्यस्ता खाना खाने पट्याउने त देखिसकिसकेको छु तिम्रो मैले 6-4 महिनामा कि। पहिले आफ्नो लुगा पट्टिएको हुनुपर्छ, आफूले दिनदिनै खाना पकाएर खाएको हुनुपर्छ, आजसम्म मैले देखिसकेको छु। मलाई
खानासाना पनि पकाएर खान्छु।
मेरो हजुरबाले के भन्नुहुन्थ्यो भने केटी हेर्नु पर्यो भविष्यका लागि, बुढी बनाउने खालको केटी हेर्नु पर्यो भने नचाहनी त ताराले विचार गर्नुपर्छ, कुन चालले हिँड्छे, खाना पकाएर खान्छ कि खाँदिन, आफ्ना लुगा धुन्छ कि धुँदिन। यदि आफ्ना पनि लुगाहरू त्यसरी नै राख्छ, कोठाहरू पट्याउँदिन भने त्यसले त्यसमा भविष्य राम्रो हुँदैन नाति। जो स्वयं चटपटे खाएर चाउचाउ खाएर बस्छ त्यसले जीवनमा खाना पकाउँदिन नाति भनेर मेरो हजुरबाले सिकाउनु भएको छ। अनि डङ डङ गरेर हिँड्ने, बङ बङ जोसुकैसँग बोल्ने हुन्छ नि, त्यस्ता केटीसँग पनि अझै जोगिनुपर्छ, जिन्दगी खराब हुन्छ भन्नुहुन्थ्यो।
ए मैले हिजो राति खाना भएर खाएको भाँडा धुनु चाहिँ
जुठेल्लामा भाँडा राखेर सुतेका छन् रातभरि भने त्यस्तो छोरी मान्छे चाहिँ अलक्षिणा हुन्छन् भन्नुहुन्थ्यो हजुरबाले।
बिहानको भाँडा हो कि अघि बिहान खाना बनाएर खाएको मैले यहाँ भोक लागेर लास्टै।
यो चाहिँ हजुरबाले सिकाएका कुराहरू हुन् मलाई चाहिँ।
यो चाहिँ मेरो लुगा हिजो धोएको लुगा हो, सुकेको छैन, त्यहाँ राखेको छु, अहिले बाहिर सुकाउनु छ। ऊ
जसको अवस्थै यस्तो छ त्यसले मेरो अवस्था के सुधार्नु।
अरे बाहिर पानी परेर हिजो धोएको लुगा मैले भित्र सुकाएको छु।
बिचरालाई कसले खाना पकाइदियोस् उसैलाई। धन्न कोठा चाहिँ बढारिछिन्, पट्याइछिन् अलिक दिनमा, अलिक भित्तोसित्तो पुसपास पारेर राम्रो बनाइछिन्, पत्रिकाहरू टाँसेर, फोटा टाँसेर।
कति ठुलो लुगा भन्दैछन्, कहाँदेखि लुगा? लुगा सुकाएको छु अरे त जताततै।
यी यो लुगा सुकाएको मैले यहाँ यसो राखेको छु, हेर्नु, लुगा सुकाएको होइन यो मैले।
ए केटाहरूलाई पनि नसकिने।
ऊ त्यहाँ मैले के सुकाएको छु।
जुत्ता जुत्ता छ त धोएर सुकाएको।
जुत्ता पनि छ, सबै हिजो सबै धोएको क्या, खुट्टा यस्तो दुखिरहेको छ यहाँ।
हुने बिरुवाको चिल्लो पात भन्छ कि, जसले सानैदेखि सबै कुराहरू गर्छन् त्यसले ठुलो हुँदाखेरि पनि गर्छन्।
मलाई सबै आउँछ है, मलाई सबै गर्छु ल, मलाई सबै आउँछ, ए टु जेड मलाई सब आउँछ मलाई। उफ, एक्लै भयो भने झ्याउ लाग्छ नि त।
के सब भनेको चाहिँ के चाहिँ? अब मैले के भनेको, तिमीलाई के आउँछ अरू थोक?
मलाई के आउँछ, मलाई लुगा धुन, भाँडा माझ्न, घाँस काट्न, दाउरा काट्न, रोप्न, धान रोप्न, गहुँ काट्न, धान रोप्न, कोदो काट्न, कोदो रोप्न, अनि अरू के अरे रुख सर्न, रुखको त्यो हङ्गाम गरेर घाँस काट्न आउँछ, मल सोड्न आउँछ, बाख्रा चराउन आउँछ, खाना पकाउन आउँछ, सबै आउँछ मलाई।
त्यो चाहिँ नेपालमा बिहे गर्दा काम लाग्छ, त्यो चाहिँ नेपालमै बिहे गर्दा काम लाग्छ कि यहाँ चाहिँ भाँडा माझ्ने मिसिनै भइहाल्छ, लुगा धुने पनि मिसिन हुन्छ, हातले यहाँ धुनै पर्दैन। कहिलेकाहीँ एक दुईवटा मोजाहरू धोयो भने हातले धोयो, नभए एउटा पनि हातले धुँदैनन् है यहाँनिर, होइन? अनि अब बढार्नलाई कुच्चो पनि यहाँ फेरि मेसिनवाला कुच्चो हुन्छ अरे, गुर्र पार्ने हुन्छ, हातले बढारिराख्नु पर्दैन त्यत्रो दुःख गरेर। अनि अब यहाँ खेताला जाने, घाँस काट्ने केही पनि पर्दैन।
त्यो त म गरिहाल्छु नि, त्यो किन मेसिनमा धुनु पर्यो?
त्यो त नेपालमा केटाहरूसँग बिहे गर्नलाई काम दिन्छ है। त्यो त सोध्नु हुँदैन त्यस्तो त। Thank you so much H2O है।
त्यो त मैले गरिहाल्छु नि।
अमेरिकामा त मोजा लगाउँछन् नि, लगाएर जान्छ नि।
आज रितुको प्यान्टी पक्का भाइरल गरे होइन नि, नरेशको प्यान्टी बनाउनुपर्छ भाइरल, मेरो होइन नरेशको।
मेरो त काहीँ पनि देखिँदैन, पेन्टी कसले लगाउँछ र?
तपाईँ लाउनु न भित्र प्यान्टी
नसोध न त्यस्तो कुरा, मैले पहिले नै 4-5 चोटि दोहोऱ्याइसकिसकेँ, धेरै त्यस्तो कुराहरू पनि गर्नु हुँदैन।
होइन, लगाएर हिँड्नुपर्छ यार, कस्तो भनेको काम टालेको मैले। ए
साँच्चै टालिँदो रहेछ नि छिड परेका कुराहरू त
टालिहाल्छ नि त अनि।
नि।
अब एउटा अन्त टाल्ने एउटा मेसिन आउँदैछ अरे क्या हो भनेको। रितु उठ्यो
अनि हिजो कान छिड परेको थियो, अहिले टालिसकिसक्यो।
भोलि अरू के छिर्पला त्यो टाली जान्छ होइन? कता सबैजना
टाँका मार्दा हुन्छ, हातखुट्टाहरूमा उयो भयो भने चाहिँ च्यातियो हातखुट्टाहरू भने चाहिँ टाँका मार्दा हुन्छ।
कसरी टाका मार्ने, दुख्दैन?
यस्तो छ त यहाँ मेरो आँखामा छ त, यहाँ पहिले सानामा लडेर उ गरेको कि यहाँनिर यहाँ 3टा टाँका छ त मारेको। स्टिच भन्छ कि, स्टिच मारेर चाहिँ दुईटा छालालाई, छाला फाटेको हुन्छ नि त, यस्तो काटिँदाखेरि चिरिएको हुन्छ, त्यसलाई चाहिँ दुईटापट्टिको छालालाई चाहिँ बिचमा जोड्ने हो कि।
छाला जोडेको त्यो च्यातिँदैन फेरि?
अँ च्यातिँदैन।
ए
त्यही भएर त मान्छेहरूले भन्छ नि यो साह्रो बोल्दी रहेछ प्यातर प्यातर, यसको मुख चाहिँ सिलाइदिनु पर्ने भन्छ नि, सिलाइसकिसकेपछि टाँसिन्छ, त्यही भएर बोल्दैनन्।
मेरो मुख सिलाउने
होइन, धेरै बोल्ने मान्छेहरूको उ गर्ने मान्छेलाई त्यसो भन्छ नि पहिलेका बुढापाकाले,
होला होला।
यो साह्रै फतौरी भई, यो साह्रो यस्तो भई, यसको फलानु सिलाइदिनु पर्ने ठाउँमा भन्छन् नि।
ज्योति भन्नु को यार, हाँ गरेर को ज्योति यहाँ? नरेशको बुढी त होइन अहिले।
होला नि आजभोलि त तिम्रो साथी भयो कि होली नानी, आएकी होली नि साथीलाई यसो हेर्नलाई।
हिजो अस्ति मेरो फरेमा तपाईँको बुढीको एक्स बुढीको भिडियो आएको थियो कि नि, तर कपाल यति रहेछ नि, कपाल काटेको नि यति रहेछ, कपाल काटेको रहेछ नि क्या होइन?
मलाई त थाहा छैन अहिले कस्तो छ।
किन भिडियो हेर्नु न, माया लाग्दैन हजुरलाई?
एक्सको माया लाग्नु पर्यो भने त नि कसम होला, एक्सलाई त फर्केर एक झलक पनि हेर्नु पर्यो भने त नि 7 दिनसम्म खुन छाच्छु म बरु।
ए त्यस्तो हो?
7 दिनसम्म अम्लो लाएर हुन्छ कि भित्र कैँची लगाएर हुन्छ कि होइन चम्ची लगाएर हुन्छ, जबरजस्ती मुखमा लगाएर नि त्यो भातहरू मात्रै होइन खुनै निकाल्छु म। एक्सलाई चाहिँ फर्केर हेर्नु पर्यो भने सिधा सिधी त्यही हो,
एक्स कस्तो हो नि त पागल, यसो एक्स भन्दा
एक्स एक्स हो के।
मेरो बसाइ छ।
श्रुतिलाई धरी हेर्दिनँ, अहिलेसम्म हेरेको छैन, के को श्रुतिलाई हेर्छ। वाइ आउँछन् नि, वाइ आउँछन्, why x भएको मान्छेहरू सिधै हेरिँदैनन् फर्केर। फेरि जोसँग छ त्योसँग खुसी हुनुपर्छ, जो अहिले छ नि आफूसँग तिनै मान्छेसँग खुसी हुनुपर्छ, तिनैसँग रमाउनुपर्छ। पहिलेका कुरा पहिलेका मान्छेका कुराहरू निकालिदिने गरिदिने पनि गर्नु हुँदैन। अहिले पनि हुन्छ नि त मान्छेहरू वाइ हुँदैनन्, त्यो भएर ती भनेका बितेका कुराहरू हुन्। त्यस्तो
मैले भन्न खोजेँ यस्तो हो कि यहाँ ठ्याक्क ठ्याक्क ज्योति भन्ने नाम आइरहेको थियो क्या, अनि त्यही भएर मैले भनेको है, फेरि त्यस्तो नराम्रो नसोच्नु।
जहिले पनि
फेरि देखेर मेरो फरेमा भिडियो कुदिरहेको हुन्छ आजभोलि, है किन हो?
गफ हुन्छ होला अनि अलिअलि।
हुँदैन है हावा, किन किन जेठी सौदा भनेर सर गफ गर्नु अब? ए मम्मी जेठी सौता, म नरेशको कान्छी बुढी हो, बिहेमा आउनु भन्न पर्ला अब।
बिहेमा कसले निम्तो पठाउँछ हौ?
मैले पढाउँछु नि त अनि निम्तो चाहिँ। अनि मेरो सुन न नरेश, मेरो फरेमा भिडियो कुदिरहेको हुन्छ, यसो टक्क लगाएर भिडियो हेर्दा गयो भने आएको हुन्छ, अनि त्यहाँ गएर मेसेज ट्वाङ्ग पठाउने, हेलो ज्योति सौताजी मेरो बिहेमा आउनु पर्यो भनेर दिदी भन्छु।
तिमीले अब बिहे गर्दा त ठिक।
बिचरा नरेश, बिचरा माया लाग्छ यार नरेशको, साँच्चै भनेको।
Thank you so much STO. STO भनेको त पानी हो नि त।
अरे नि
ले
हँसाउँछ नि रितुले।
काम त मेरो रेस्ट नपुगेर हो, रेस्ट भएको छैन नि। आज 7औं दिन हो काम गरेको, 60 घन्टा काम गरेर आएको। अनि
म त हाँसिहाल्छु नि मान्छेलाई, म कमेन्ट टाइपको छु।
सपनामा देख्नु पर्यो भने त जिन्दगीभरि सुत्दिनँ। एक्सलाई चाहिँ सपनामा एक दिन देखेँ भने नि जीवनभरि सुत्दिनँ।
नरेश, आज मैले यस्तो नराम्रो सपना देखेँ, आमामा हेर्नु त्यो सपना फेरि यस्तो हो कि म त जुरुक्क उठेँ नि, पछि मलाई कस्तो आफूलाई कस्तो नराम्रो फिल भयो यार आज।
के देख्यौ?
तपाईँहरू मेरो सपना हो क्या, मैले हजुरको विषय सपना देखाएँ त आज, कस्तो नराम्रो सपना छ्या। त्यो सपना देखेँ ब्रेकअप होइन क्या, त्यो सपना देखेँ, देखेपछि टक्क अनि मेरो कुरा सुन्नु न, अनि शर्मिला दिदीले घाँस खान गएर चाहिँ शर्मिला दिदीले देख्नुभयो त्यो भिडियो होइन, देखेर भिडियो खिच्नु भयो घर क्या त्यो सपनामा।
ब्रेकअप हुने सपना देख्यौ? त्यो त राम्रो हो नि त्यस्तो हो भने त।
अनि पछि मेरो मम्मीलाई बोलाएर सबै भिडियो देखाउनु भयो अरे क्या त्यो भिडियो। पछि जुरुक्क भएर उठ्छु, कस्तो नराम्रो लाग्यो मलाई पछि,
त्यो भनेको चाहिँ कुन भिडियो? घाँस काट्न गएको भिडियो?
कसरी बनाऊ त्यो भिडियो। अच्छा कसम त्यही अहिले मेरो यहाँ दिमागमा आइरहेको क्या त्यही सपना अहिलेसम्म
त्यस्तो सेक्सी खालको कुरा त्यस्तो हो भने त नभन्न, म सुन्दिनँ।
हो भनेको मेरो दिमागमा त्यो अझै आइरहेको यहाँ दिमागमा, यहाँ छ दिमागबाट कसरी हटाउने हो? अँ हो त्यो, अँ हो बेबी हो, त्यो त्यही सपना देखिरहेको थिएँ कि मैले, कस्तो भनेको यार। पछि उठेँ, पछि कस्तो नराम्रो लाग्यो, पछि आफूलाई आफूलाई कस्तो अर्कै लाग्यो क्या पछि मलाई चाहिँ।
कस्तो नराम्रो अर्कै भनेको कस्तो?
सपनामा त कस्तो सपनामा त अब डर त लागिहाल्छ नि, मम्मीको डर लागेर गरे होइन, त्यस्तो उ देखाउँदा कस्तो हुन्छ आफूलाई। आमा, सपना
घाँस काट्न गएको सपना देखेको अनि
होइन क्या। सुनाउनु ए हो र, हुन्छ बेबी, त्यसो सपना राम्रो हुँदैन गरे क्या। त्यही भएर त अनि म पिरियड भएको छु त नि आज, त्यही सपना देखेर होला सायद। पेट दुखिरहेको थियो लास्ट के नाक मागेको त्यही सपना देखेर हो क्या। Oh my God.
त्यस्तो
सम्मान सपनामा कलौटीलाई त्यस्तो होइन साथीहरू, त्यस्तो नभन्नु ल। नरेशको मेरो कुरा हो।
यस्तो कुरामा चाहिँ नजोडा है मलाई, यस्तो सपनामा देखेको उ गरेको त्यस्तो भएको।
अनि भएको कुरा भन्नु पऱ्यो नि त। अनि मैले के, मैले झुटबोली बोलेको छु र दिमाग खराब।
मैले चाहिँ के देखेको थिएँ भने सपनामा हाम्रो ब्रेकअप भएको देखेको थिएँ। भनेको मतलब हामी चाहिँ पहाडमा हिँड्दै जाँदै थियौँ होइन, गइराखेका थियौँ, पहाडको बाटो थियो, जाँदै थियौँ, छेउमा खोला पनि थियो होइन, खोलाले चाहिँ तिमीलाई बगाएर लिएर गएको थियो। अनि मैले चाहिँ माथिदेखि चाहिँ रितु रितु भन्दै कराउँदै थिएँ, तिमीलाई त बगाएर तल खोलाले लगेछ। म चाहिँ हात यसरी हल्लाइराखेको थिएँ, रितु रितु भन्दै नि यसरी
बाई बाई होला ऋतु, बाई बाई होला।
रितु रितु भन्दै रुँदै गएको थियो, तिमीलाई चाहिँ खोलाले बगाएर लिएर गइराखेको थियो हो, तल तल पुगिसकेको थियौ। अनि तिमी चाहिँ नरेश नरेश भन्दै कराइराखेको थियो, म चाहिँ यसरी रितु कि रितु भन्दै माथिदेखि गर्दै थिएँ। अनि त्यस पछाडि त तिम्रो के भयो थाहा भएन, तिमी त अब हेर्दा हेर्दै है बिलाउँदै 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 गयो नि त, सानी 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 हुँदा हुँदै गयो। म यो मिलाइहाल्छु। अनि तिमी सानी सानी हुँदै गयो। अनि त्यस पछाडि त म उता माथि गइसकेपछि त म त नाच्दै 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 गीत गाउँदै गएको थिएँ।
कस्तो झुट बोलेको पनि,
खै किन मैले सपना हेर नि त्यस्तो देखेँ, म त नाच्दै नाच्दै पहाड चढिराखेको थिएँ होइन। अनि
पहाडबाट खस्नु पर्ने।
गीत पनि एउटा गीत गाइराखेको थिएँ, टुट्नु थियो टुट्यो मुटु अब जोड्दिन, छुट्नु थियो छुट्यो साथ अब जस्दिन, बाँच्ने छु म भन्दै नाच्दै नाच्दै गएको थिएँ म। अब तिमी त्यस पछाडि कहाँ गयौ मलाई चाहिँ थाहा भएन, तिमीलाई कसले बचायो तल गएर, कसले तानेर ल्यायो, कसले झिक्यो खोलाबाट,
है तपाईँ त्यो बनावटी कुरा नगर्नु है, हावा हावा जस्तो कुरा नगर्नु ल।
मलाई थाहा छैन तिमीलाई।
बनावटी कुरा गर्ने मेरो अगाडि आएर यहाँ दिमाग खराब।
यो हो त मैले फेरि ठ्याक्कै कस्तो सपना देखेको, सुदीप गिरीको गीत अरे।
Thank you baby.
यो कानबाट रातो हुन थाल्यो गुरुजी भन्दै हुन्छ। अघि मैले भन्दै थिएँ नि एक्सलाई सम्झिनु पऱ्यो भने त आ गरेर छाड्छु भनेको थिएँ नि, यहाँबाट निस्किन थाल्यो, त्यहाँबाट नपाएर कानबाट छाड्न थालिसकिसक्यो।
यसो गर्नु न यस्तो।
त्यस्तो सुन्दाखेरि शुद्धै यस्तो हुन्छ, अनि कानले धरी उल्टी गर्छ खुन।
तपाईँ कान किन त्यस्तो हुन्छ क्या रातो?
मेरो रेस्ट नभएर
तपाईँको इफेक्ट मलाई थाहा छ, तपाईँको कान होइन, तपाईँ इफेक्ट हो त्यो मलाई थाहा छ है। तपाईँ भर्खर इफेक्ट लाउनु भएको मलाई थाहा छ, अघिसम्म थिएन।
अनि इफेक्ट चाहिँ कानमा मात्र लाग्छ, मुखमा यता घाँटीतिर लाग्दैन इफेक्ट।
खै म हेर्छु तपाईँको इफेक्ट यहाँ कुन लाउनु भएको छ हेर्छु ल म। यी यसले हुन्छ यी रातो, अलिअलि रातो
कान रातो हो, खोइ रातो हो त्यो टालेको कान के रातो हुनु।
किन सानो आँखाले के के देखिन्छ।
मेरो रेस्ट पुगेन भने चाहिँ, राम्ररी सुतिनँ भने चाहिँ मेरो कानहरू चाहिँ रातो हुन्छ। रेस्ट चाहिँ पुग्नुपर्छ है। अनि मैले भने नि म त 6 दिन काम गरेर आएको, अनि यहाँ खुट्टामा धरी
कहिले पनि अरूको बारेमा नराम्रो नसोचौँ र समाज
उ भएको छ, फोको निस्केको छ। अनि
जे गाह्रो भयो यार नरेश यार।
कुकुरको जिब्रो जस्तै छ, रातो हो।
तपाईँले कहाँ कुकुरको जिब्रो त ताल्नु भएन कानमा, त्यस्तैलाई है म।
दाजुबहिनीलाई रितुलाई बहिनी भन्नु न गुरुजी, एकचोटि सुन्न आएको भन्छन्।
Thank you Kamala baby, मेरो बिग म्याच छ है। कमला बेबी मेरो बिग म्याच छ, थाहा छ तपाईँलाई? जुन 15
नेपालमा आमा समूह र बुवा समूह चाहिँ फुर्सद हुनु पर्यो नि, अनि
हो नि, जुन 15 तारिक नेपाल असारको
बुवाहरूलाई फुर्सद हुनु पर्यो नि, आमाहरू फुर्सदिलो हुन्छन्, घाँस दाउरा गर्छन्, खानेकुराहरू गरिसक्छन्, त्यस पछाडि गफ गर्नलाई फुर्सदिलो हुन्छन् आमाहरू, बाउहरूको त फुर्सद हुँदैन।
कहिले
अनि
1 गते छ, 1 गते असारको 1 गते, अनि बेलुका 8:40 छ ल, आउनु त्यो दिन मलाई सपोर्ट गर्नु राम्रैसँग नि। आज भोलि सुटिङ छ यार, फेरि डान्स जानुपर्छ आज फेरि, गाह्रो छ यार।
मैले छैन नि हो श्रीकृष्ण, हेर श्रीकृष्णको नाम राखेर यस्तो नलेख्नु नि होइन, नाम लेखेर चाहिँ यस्तो लेख्नु भयो भने त पाप लाग्छ नि त।
श्रीकृष्ण त मेरो साथीको नाम हो त अनि।
यी श्रीकृष्णले छाडा कुरा लेखिराखेका छन्।
श्रीकृष्ण यसो ए नरेश, जस्तै यो धेरै खजुर खायो भने के हुन्छ? खजुरी खायो भने थाहा छ हजुरलाई?
के खायो भने
खजुरी खजुरी
कस्तो खजुरी भनेको?
देखाऊ।
डेट्स भनेको चाहिँ सानो गुलियो हुने, भित्र सानो दानो हुने।
यो
खजुरी खायो भने त पोटासियम त्यसमा ज्यादा हुन्छ, एनर्जी ज्यादा आउँछ है, सुगर हुन्छ, सुगरले अलिकति शरीर मोटाउँदै जान्छ, अनि लिभरलाई पनि राम्रो गर्छ, त्यसमा उयो हुन्छ।
यो
त्यही त डेट्स हो त्यो यसमा सुगर हुन्छ, एउटामा झन्डै झन्डै 25 ग्राम भन्छ होला, लगभग एक चम्ची जति चिनी जति सुगर हुन्छ, अनि वेट पनि बढ्छ, अनि पाचन शक्ति राम्रो हुन्छ होइन, भनेको लिभरलाई दह्रो बनाउँछ। अनि त्यसमा पोटासियम ज्या पनि ज्यादा हुन्छ उयो होला, त्यसलाई एनर्जी पनि दिन्छ। यो अर्को कुरा स्वास्थ्यका लागि चाहिँ राम्रो, तर धेरै खानु चाहिँ राम्रो हुँदैन।
यो एनर्जी भनेको के हो?
एनर्जी भनेको बल, शक्ति, किनकि त्यसको सुगर हुन्छ नि त, एउटामा लगभग कति कार्ब्स हुन्छ, कति 25 ग्राम कति हुन्छ होला। अनि रितुले चाहिँ खाँदा हुन्छ त्यो दुई दिनमा दुई तिनवटा, दुई तिनवटा खाँदा हुन्छ, किनकि उसलाई एनर्जी चाहिन्छ नि त धेरै, अनि कुद्नलाई, हिँड्नलाई, नाच्नलाई, गाउनलाई धेरै चाहिन्छ, त्यो भएर चाहिँ उसले चाहिँ 5वटा 6वटा खाँदा हुन्छ।
हिजो मैले 10 वटा खाएँ। मलाई त चक्रेले अर्कै भन्थ्यो हिजो।
अनि फेरि हो यस्तो खाइसके पछाडि नि 10वटा खायो नि तिमीले, राति जुन सपना देख्यौ नि, यस्तो धेरै खायो भने नि त्यस्तो त्यो हुन्छ नि, त्यस्तो सपना देखिन्छ। अनि राति सपनामा सुसु पनि फेर्ने गर्छन् मान्छेले।
हिजो चक्रेले त्यही कुरा गरेको थियो, त्यही सपना देखेको छु मैले। यो खाएको थिएँ नि त मैले, त्यसले भन्यो धेरै नखा यस्तो हुन्छ भनेर भनेको थियो नि त त्यसले मलाई, त्यही सपना देखेको छु मैले हिजो राति।
यस्तो राति सपना देखेर सुसु फेर्छन् ओछ्यानमा। सु गरे कि गरेनौ?
कहाँ सु गर्नु फेरि, सु गरेन। हिजो म यस्तो कुरा भन्ने, यस्तो कुरा मलाई के भनेको थियो चक्रेले?
चक्रेले त छाडै मात्र कुरा गर्छ तिम्रो साथी होइन?
अँ
उसको त के कुरा गर्ने के भन भनेर मलाई नि थाहा भइहाल्छ नि त्यो मान्छेले के भन्छ भनेर, मैले पो बोल्न मिल्दैन।
त्यही भन्दै थियो मलाई। धेरै खाँदिनँ अब।
बरु कलौटे दाइलाई लगिदिनु, बरु उयसमा जाँदाखेरि हुन्छ नि त्यो गीतहरू गाउन 3-4वटा हालेर लगिदिनु नि कागजमा पोको पारेर।
भोलि सुटिङ छ, भोलि लगेर जान्छु 2-3 वटा।
निकिसालाई खुवाइदिनु दुई तिनवटा।
अँ खुवाउँछु, खुवाउँदिनँ।
अझै सेखु दाइलाई छन् भने सेखु दाइलाई खुवाइदिनु, सेखुलाई त 10-15वटा खुवाइदिँदा पनि हुन्छ।
निकिसालाई खुवाएँ भने फेरि कहाँ कहाँ छाम्न फेरि त्यो बेर लाउँदैन त्यो फेरि।
यो त फेरि त्यो खानेकुरा चाहिँ नि स्पेसल भनेको चाहिँ दुबईमा होला, दुबई कतार साउदीमा यो बन्छ, यो पाउँछ होइन, यसको रुखहरू ज्यादा हुन्छ।
जाडो।
त्यहाँको सबैभन्दा राम्रो खानेकुरामा पर्छ यो चाहिँ। शेखहरूले ठुल्ठुला राजा महाराजाहरूले चाहिँ खाना खाइसकिसके पछाडि कचौडीमा उसमा ल्याएर चाहिँ दिन्छन् अनि उनीहरूले खाने हो। तर यो चाहिँ हामीलाई चाहिँ किन सस्तो खालको पाउँछ, मिठो पाउँदैन। त्यहाँको चाहिँ ठुलो अलिक बाक्लो राम्रो टेस्ट गर्ने पाउँछ।
500 को यो 500 को हो नि नरेश, 500 को।
500को हो,
अँ हिजो किनेको मैले।
महँगो पर्छ। मसँग पनि छ, दुई प्याकेट छ यहाँनिर।
खै देखाउनु त सेम जस्तै।
कहिले काहीँ काममा जाँदा म ल्याएर देखाउँछु ल।
अँ
काममा जाँदाखेरि कहिले काहीँ खान्छु म होइन, काम ज्यादा भएको बेला हुन्छ नि, अनि लिभरको लागि राम्रो गर्छ नि त, आन्द्रा भुँडीको लागि, त्यो भएर।
अँ अँ ए सेम जस्तो रहेछ दुई प्याकेट होइन।
यहाँ $4 $5 पर्छ, झन्डै $6 पर्छ।
होला होला।
अनि राति चाहिँ अब कस्तो हुन्छ भने सुगर ज्यादा हुन्छ नि त, राति खानेकुरा आउँदैन, दिउँसो काम गर्दाखेरि उ गर्दाखेरि काममा लगेर।
अँ
यो चाहिँ त्यति पुरानो भयो, यो चाहिँ राम्रो छ।
हो। ए अँ अँ।
यस्तो हुन्छ होइन, बाक्लो हुन्छ यो होइन, खाँदाखेरि पनि एकदम रसिलो टेस्टी हुन्छ, अनि चबाउनलाई पनि हुन्छ नि सफ्ट, एकदम राम्रो हुन्छ। अनि
यो पनि त्यस्तै छ, बाक्लो छ।
यो चाहिँ पैसा हेरी हेरी हुन्छ, पैसा जति महँगो लगायो त्यति राम्रो किन्न पाइन्छ।
मैले खायो भने मोटाउँछ।
मोटाउँछ, धेरै खायो भने उल्टी बमिट पनि हुन्छ, मान्छे बिरामी हुन्छ, कस्तो कुरा गर्छौ। अनि टोइलेट जाँदाखेरि त्यो अड्किने, टोइलेट अड्किने पनि हुन्छ यसले धेरै खायो भने।
ए
कि त उँधोबाट निस्किन्छ धेरै खायो भने, कि त उँभोबाट निस्किन्छ।
हो र।
उँधोबाट निस्क्यो भने राम्रो कुरो, निस्केन भने उँभोबाट निस्किन्छ यस्तो कुराहरू धेरै खायो भने चाहिँ।
ए
यो ओरिजिनलै होला हौ यहाँको, अलिक राम्रो हुन्छ। त्यही त गर्मी हुन्छ, गर्मीले चाहिँ अनि उल्टी गराउँछ नि, त्यो भएर धेरै
ए जे मेरो लास्ट।
खाना चाहिँ मिठो हुन्छ, एउटा दुइटा खाँदा हुन्छ। के अरे के पो भन्दै थियो नेपालीमा,
मैले
त्यसको नाम के पो भन्छन्?
खजुरी।
खजुरी। ओके, जय श्री कृष्ण है, राधे राधे। छोक्रा पनि भन्छ,
छोक्रा हामी त ऊ भन्छौँ सिरियलहरू।
छोक्रा, खजुरी, डेट्स, डेट्स। कमेन्टभरि किन कुदे आज कलौटे दाईको नाम किन कमेन्टभरि कुदिया छ भन्दैछन्, अनि जिस्किँदै अनि अब त्यही कुरा गर्छन् नि।
अरे यस्तो हो क्या, त्यो सिनै त्यस्तै छ हाम्रो चाहिँ त्यो भिडियोमा।
गीतको नामै चुम्मा चुम्मा होला। अनि
चुम्मा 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 नभई हुन्न वै चुम्मा चुम्मा। राम्री भई आएकी छु तिमी नै हौ मेरो दिलको राजा।
चाहे जोसुकै होस् न।
पनि हुन्छ नि, फिमेललाई अलिकति रेस्पेक्ट हुन्छ नि, म तेरो राजा भन्दा पनि
यो गीत भन्यो तपाईँले? यो गीत
म तेरो पैसा पनि चाहिँदैन, मलाई तेरो केही पनि चाहिँदैन होइन, यदि बन्छस् भने चाहिँ राजा बन्न, म त रातो रानी हो नि भन्ने छ त्यस्तै शब्द। मैले एकचोटि छ्यासै हेरेको थिएँ।
कुन के कुन यो? यो सिलुको भन्दा राम्रो गीत छ। ए अँ सिलु दिदी त ऊ त गरेर दिदी पोखरेल होइन गरेर होइन।
दुलो सुलोको त्यस्तो गीत मन पर्दैन मलाई होइन। अब ऱ्याप होला, ऱ्याप हो, गाउन पाइहाल्छ, आफ्नो ठाउँमा पाउँछ है।
जुन बेला नरेश, जुन बेला त खेलाउँथिस् धुलो त्यो बेला खेलाउँथे दुलो गरे।
ऱ्याप भनेको चाहिँ छाडा शब्दहरू राखेर अथवा होइन, त्यत्रो धेरै त छैन उसकहाँ छाडा शब्दहरू, त्यही एउटा मात्र हो कुरा चाहिँ। तर हुन्छ नि एकदम रेस्पेक्टवाला हुन्छ नि गीतहरू हो, त्यस्तो चाहिँ मलाई मनपर्छ। यो बहिनीको राम्रो छ शब्दहरू एकदमै। टार्गेट रिच भएछ।
पोस्टर आइसकेको छ हाम्रो, यो मैले हालेको पोस्टर थम्बनेल। साथीहरू सबैले फलो गर्नु ल गाइस। कहिले मेरो 50,000 पुग्ने यार फलोवर्स यार।
केमा?
टिकटकमा?
पुगिहाल्छ नि, 23,000 त पुगिहालेछ। अब यो आइडी त बेन्ड हुँदैन हतपत, अहिलेसम्म गएकै छैन होला, लाइभ गएको छ।
अह
म त बहिनी नि भन्छु नि,
के?
म त बहिनी नि भन्छु नि, मभन्दा सानै उमेरकी हुन्। अनि
नाटक नगर्न फेरि बहिनी नि सही फेरि हेरिसक्ने।
पब्लिक डिमान्डमा पहिले राधा भन्नु भन्दै आउनुहुन्छ, अहिले बहिनी भन्दै आउनुहुन्छ। अनि
LP. Enjoy music, enjoy life.
Girlfriend देखाउनु न तपाईँको भन्दै हुनुहुन्छ, अहिले छैन नानी। यहाँ छिन् कतै
को
मेरो गर्लफ्रेन्ड अरे हौ,
को का यो डार्लिङ भन्ने भारीहरू क्या दिमाग खराब।
राधा काने भन्ने एकजना थिए गाउँमा, त्यस्तै भइरहेछ मेरो। नसुतेर अब सुत्छु म, खाना खाइहालेँ। अनि मलाई त खाना दाल सब्जी भात पकाउने मान्छे पनि मनपर्छ नि। दिदी
सेम तेरो जस्तै हो यार, केही छैन यार। के भन्नु?
ल अब म रितु गएको है बहिनी, बस्दै गर्नु लाइभ, अरूसँग गेमहरू खेल्दै गर्नु, म सुत्न जान्छु है।
बहिनी चाहिँ नभन्नु ल, बहिनी चाहिँ नभन्नु, मलाई मन पर्दैन।
मोटाउने दुब्लाउने भनेको नर्मल भए पनि मान्छे झट्ट मोटाए पनि के भयो र दुब्लाए पनि होइन, के चाहिँ भएर दुब्लायो वा केही रोग पो छ कि होइन। र मान्छेलाई दुनियाँ कुराले सताउँछ, कहिले हामी बिरामी भइरहेको हुन्छौँ, कहिले हामीलाई केही व्यथा परिरहेको हुन्छ, त्यस्तो तपाईँलाई केही
जन्डिस भएर दुब्ला पनि।
दुब्लाउनु भन्दा र अब बिरामी भएर दुब्लाउनु धेरै फरक हो होइन।
बहिनी के बजाउँछौ तिमी?
बिरामी के भनिसकेपछि मलाई चाहिँ जन्डिस भएको छ होइन।
बहिनी तिम्रो मायामा नयाँ नाम भयो।
Baby
अनि अब काम हुँदो रहेछ, अब चाहिँ त्यही हो।
I love you baby. चुप्पा
को छ यहाँ पछाडि? कोही देख्नुहुन्छ? अर्को मान्छे कोही छ यहाँ? कसलाई?
नाटक।
बस बस पग्ली बस, चुप।
बस आज तिम्रो र मेरो सम्बन्ध सकिसक्यो। तिमीकोमा तिमीलाई चिन्छु भनेको।
नो मोर चुप्पा, नो मोर चुप्पा बहिनी, नो मोर चुप्पा।
I hate you.
I I I.
I hate you भनेको के हो? त्यो भनेको
के बहिनी भनेको?
के हो? I hate you भनेको म तिमीलाई आजदेखि मन पराउँदिनँ भनेको हो त्यसलाई।
हो त, तिमी आजदेखि मेरो मनबाट गइसक्यौ ल। दिमाग खराब। बहिनी भन्ने मलाई?
हो र लोकी।
तिमी को हो? तिमी को हो?
दाई, म तिम्रो दाई हो, म तिम्रो दाई हो, टाढाको दाई, परदेशी दाई,
मेरो दाइ त
परदेशी दाई। घर सम्हाल्नलाई, पैसा कमाउनलाई, बहिनीको बिहाको खर्च उठाउनका लागि आएको दाई हो नि म यहाँनिर। बहिनीलाई बाछो दान गर्नुपर्छ, खुट्टा धोएर गरदुवा दिनुपर्छ।
दाइ कहाँको दाइ? हजुर गुरुङनी।
परदेशीको दाई हो नि। दसैँमा टिका, तिहारमा टिका लाएर अब म तिहारमा जाँदैछु नेपाल होइन।
गुरुङनी हजुर हजुर भन्नु। तिमी को हो? तिमी को हो? सट्टा सट्टा फल्दिएर पिस्तोल किनिदिएको।
त्यो अहिलेसम्म लगाएको छौ रितु? कसैलाई टिको लगाइदिएको छ दाजु बनाएर?
के
यस्तो सातवटा सप्तरङ्गी टिका, मखमलीको माला, ओखर फुटाउनुपर्छ, अनि हातमा तेल लगाएर यसरी कपालमा लगाइदिनुपर्छ। अहिलेसम्म लगाएको छौ कि छैन तिमीले?
लगाएको छु।
अनि यसरी वरिपरि घुम्नुपर्छ पानीको धारा चुहाउँदै, अनि यस्ता यस्तामा अलिअलि तेल लगाइदिनुपर्छ, यसरी छर्किनुपर्छ, अनि राखी लगाइदिनुपर्छ अझै यस्ता हातमा। रक्षाबन्धन भन्छ है, रक्षाबन्धनको बेलामा। अनि मैले पनि उपहार दिनुपर्छ, अनि बहिनीले पनि लुगा कपडाहरू दिनुपर्छ।
के हो कि यार, बहिनी ज्वाइँको जोडीलाई बोलाउन यत्रो गाह्रो होइन? के टिकट पठाइदिनु पर्ने क्या हो?
टिकट भन्दा पनि यहाँ टिकाको कुरा हुँदै थियो हाम्रो।
अब बहिनी ज्वाइँ हुन त अब के हो, फेरि बिचमा आउनु त नहुने हो बहिनी ज्वाइँको होइन। आजभोलि प्याचअप हुँदैछ भन्ने कुरा मैले खबर सुने हो। हिजो हेडलाइन हालिदिउँ हालिदिउँ लाथ्यो, फेरि होइन, अहिले फेरि अब कन्फर्म नगरी के हाल्नु भन्नु मैले हालेन।
यति राम्रो जोडी।
अनि
त्यो त्यसरी चाहिँ नखानु नि, तपाईँहरूको खाएका भिडियोहरू त जताततै भाइरल छन्।
ए भइरहोस् न।
मैले यहाँ त्यही भएर कुल्ली ग्याङहरूलाई सिकाएको त्यो के अरे,
त्यो नारद मुनिले।
एउटाले के भनेको नि त्यो रवि लामिछाने भन्दा
तिमीले त सर्ट मानिरहेछ नि होइन, गेमको सर्ट त मानिरह होला नि तिमीले
मलाई
कसले
होइन? अस्ति गेम हारेपछि तिमीले लुतेकोलाई ब्लक गर्यो होला नि।
ए छैन नि, कि मैले किन ब्लक गर्थेँ, बेला बेला हेर्नलाई चाहिन्छ नि। अहिले आइसक्यो कि यता?
तर गेम खेलेछ जोडेर भने फेरि नरेश त
गेम खेल्नु चाहिँ मिलेन नि फेरि जोडेर, फेरि तिमीले हारिसकेछ फेरि।
त्यसमा गेम खेल्ने होइन क्या तपाईँले चाहिँ नरेश?
होइन, मैले भने उसलाई होइन, अब मौका पाएको थियौ, अब सकेनौ त के गर्छु होइन, अब यस्तो मौका चाहिँ जीवनमा फर्केर आउँदैन भने।
कुरकुर गर्ने।
मैले के रितु बेला नरेश यसो गेम खेले मैले देख्छु,
अँ
फेरि यसो सोध्छु होइन, ज्वाइँ त अमेरिकै धनी छ, बरु जिताउनु पऱ्यो भने बहिनीलाई नै जिताउनु पर्छ। फेरि मैले फेरि म जान्न कि उसो गेममा क्या, म बेलामा
हो नि त। अनि त्यो नरेश अब दिनदिनै पैसा छाप्ने मान्छे अनि कहाँ उसलाई गिफ्ट हान्नु त अनि?
ठिकै पनि हो त्यो हिसाबले। दाजुले त बहिनीलाई नै हो नि त माया गर्ने त, ज्वाइँलाई भन्दा त। ज्वाइँ त अर्को पनि हुनसक्छ, तर बहिनी त बहिनी नै हो नि।
हेर त कुरा।
छाप्रेको जस्तै हालत भयो भने के गर्ने, अहिले ज्वाइँ अर्कोसँग बिन्दास गर्दै रमाएर बसिरहेको छ, उता बहिनी लुकेर बसेँ म भित्र कति जल्दो होइन, लै मारो बहिनी हुने जता पनि नरेश
त्यही त भनेको
मैले चाहिँ भए त यसरी पुरै कोतर दिन्थेँ, के गर्नु।
ज्वाइँ,
होइन।
त्यही भएर त भनेको त ज्वाइँ चाहिँ धेरै पनि हुन सक्छन्, बहिनी त एउटै हुन्।
होइन ज्वाइँ धेरै हुन्न, एउटै हुन्छ।
ज्वाइँ पनि एउटै हो।
मैले भने रितु र नरेशको बिहे भयो नि अमेरिका आउने टिकट चाहिँ म काटिदिन्छु भनेर।
फ्लाइट टिकट अप एन्ड डाउनको काटिदिने कि यता आउने मात्र?
खै नरेश नेपाल आउनु सक्नै होला।
वान वे कि टु वे?
नरेशको पर्खाइमा बस्दामा बुढी हुन्छ होला।
कन्फर्म भएपछि मात्र टु वे काट्ने हो, नत्र त वान वे हो। भरे बहिनी लिन गयो भने टिकट काट्यो अर्कै लिएर आयो भने त बरोबर परेन।
हो नि।
ए अनि नरेश, आज एउटा नयाँ कुरा पत्ता भयो है डेढ फुटेको। पहिला के भएको रहेछ भन्दा डेढ फुटेको त्यहाँ चाहिँ त्यो घरमा त्यो जुन एज केयर घर छ नि, त्यहाँ मान्छे राखेको बेलामा चाहिँ हप्तामा एक एकचोटि सफा गर्नलाई मेरो आफ्नो एकजना आफन्ती पर्ने दिदीलाई चाहिँ त्यहाँ काम दिएको रहेछ। अनि पैसा पनि नदिने रहेछ बेला भने बेलामा क्या, ढिलो गर्ने। अनि पछि त्यहाँबाट त्यो दिदी चाहिँ फेरि काम अर्को ठाउँमा पाएर एमाजोनमा फेरि सर्नु भएछ। अनि एमाजोनमा सरे पछाडि पछि त्यसले चाहिँ के भनेछ भन्दा हामी दुईजना मिलेर एउटा चाहिँ यो बिजनेस गरौँ एज केयर भनेर चाहिँ त्यो दिदीसँग चाहिँ $4000 लगे पछाडि अहिलेसम्म बाह्र
ए क्यासमा हुन्छ नि त, एज केयर गर्ने ठाउँमा त त्यो उहाँ त धेरै जस्तो क्यासमा काम गर्छ नि त।
है। उनीहरूले चाहिँ त्यो बिजनेस बराबर गर्ने भनेर $4000 लगेछ डेढ फुटेले, पैसा दिएको छैन। अनि दिदी चाहिँ फेरि डराएको के बोल्नलाई के डराएर आज अनि मलाई चाहिँ आज कुरा गरायो।
ए
तर कुरा गराउँदा नि नभन्नु कि नभन्नु रे, त्यो एकदम सर्प जस्तो छ, त्यो डस्छ, अनि के अरे भरे मलाई मेरो फोटो भिडियो बिगार्छ, त्यस्तो नगरिदिनु के दिदी के बिचरा कति डराएको देख्यो। मान्छेको असली औकात रूप यसरी थाहा हुन्छ भाइ।
होइन, अब तपाईँले यस्तो कुराहरू गरिराख्नुहुन्छ नि त, त्यही भएर मान्छेहरूले कन्ट्याक्ट गर्छन्, म्यासेजहरू पठाइराख्छन् नि त। अनि नयाँ नयाँ मान्छेहरू आउँछन् त्यस्ता कुराहरू लिएर होइन, जसले गर्छ त्यही मान्छेलाई त यस्तो इन्फर्मेसनहरू दिन्छन्, नयाँ आउँछ नि त।
अब त छोडिन्न यो कुरा।
त्यसलाई त होइन, त्यो कहाँ छ खास, त्यो डेढ फुटे कहाँ छ त्यो?
डेढ फुटे नेपाल त जानै जान्दैन नि, त्यो त ओपन च्यालेन्ज हो। नेपाल गयो भने त्यसो एउटा कान आधै काटिदिन्छु म ल लाइभमा भन्नु।
त्यसलाई बरु जुत्ताको माला लगाएर त्यसलाई नेपाल पठाउनु पर्यो क्या, कालो मुसो दलेर बोरामा हालेर।
त्यो त उता आएपछि गर्ने हो।
त्यो नेपाल आउँदैन अनि
तिमी र शर्मिला श्रेष्ठ भयो भने काफी हुन्छ। शर्मिला नि दह्रो छ होइन, हाम्रो शर्मिला भयो भने दह्रो छ
मैले भेट्ने नि म त
शर्मिला श्रेष्ठ दिदी त कडा हो नि फेरि। म चाहिँ रुम मिलाउनु पनि कुरा को नै कुरा गर्न पनि रुम मिलाउनु पर्छ भन्ने मात्रै भएन।
कुन शर्मिला हो त्यो दिदीको कुरा गरेको, रुम मिलाउने दिदीको?
होइन।
होइन। यो रितु फेरि अर्को शर्मिला
होइन
अर्कै हामी
श्रेष्ठ के, शर्मिला श्रेष्ठ हाम्रो शर्मिलालाई रड हान्ने चाहिँ कुरा गरे भने
जेलमा छ त त्यो, जेलमा छ,
त्यस्तो होइन हौ।
जेलमा छिन् तिमी
होइन, निकालिसक्यो,
हो र?
ल्या
कहिले?
हिजै निकालेको। अनि हिजै लाइभमा बसेर त्यो रानीलाई मैले हानेको यसलाई भनेर भिडियो लाइभ गरेछ।
फेरि पक्र्यो
ए हिजो
फेरि मुद्दा हाल्ने भनिरहेछ।
है
के भएर जेल चाहिँ लगेका अनि त्यो दिदीलाई?
लडेर
दिदीलाई कुटेको।
हाम्रो वरिष्ठ के अरे शर्मिलालाई अनि शर्मिला वाइवालाई रड हाने कि होइन त पछाडिबाट।
शर्मिला वाइबा
ए
पनि डेन्जर हो नि मान्छे त।
अनि शर्मिलाले चाहिँ अब बहिनी हो, अब गल्तीको अहिले रियलाइज गर्यो भनेर माफी दिएर छोड्यो होइन। फेरि हिजो निस्किने बित्तिकै लाइभमा झ्याप भएर फेरि दह्रो गाली गरेछ, यसलाई मैले यस्तो होइन अब बाँकी छोडिदिनँ।
हो र? फेरि दिदीलाई, दिदी त्यही त भने दिदीलाई बस्नु भएको थियो हिजो, देखाएको दिदीलाई बसेको देखिरहेको थिएँ मैले।
मान्छेको मती खुस्किएपछि फेरि अनेक हुन्छ क्या।
हो नि, त्यो दिदी त कडा हो नि आमा, रवि सुरीलाई कुट्ने मान्छे, अनि उसलाई पुण्य गौतमलाई कुट्ने मान्छे हो नि त्यो शर्मिला श्रेष्ठ भन्ने।
पुण्यलाई पनि कुद्या हो।
ए टाउको फुटायो।
पुण्य गौतमलाई अनि त्यो उसको केटाको लुगा लगाएर अनि कुट्या होइन त, अनि हस् आफै भन्ने मैले हान्यो भनेर
हस्पिटलमा अनि जोइन भएको फोटोहरू आएको थियो मैले त देख्दाखेरि। पुण्य दाइ त पुरा सुतेर सिलाइन पानी चढाइराख्नु भएको थियो 3-4वटा एकैचोटि, मैले नि हो यो ठोकेको भन्दै।
ए त्यो पुण्यलाई त्यो टाउको टाउको फुटाएको उसले पो हो।
त्यो चाहिँ त्यो के आन्दोलनमा जाँदा होला केमा होला, तर उसले नि गोदेको भन्दै थियो
उसले हो अरे। भन्नुभएको थिएन होइन, घरमै अरे, घरबाट बाहिरबाट घर जाने बित्तिकै कुटेको।
त्यो अहिले पछि त त्यो ज्यान मार्ने तरिकाले हानेको त अहिले पछि हो नि, त्यो नि साँच्चै हो कि क्या यार। त्यो त हाम्रो टिममा ल्याउनु पर्ने हो रितु, त्यसो भएदेखि ए फेरि भाइको टिममा आउनु।
मलाई पनि कुटेको होइन त दादा, मैले पनि कुटाइ खाएको नि त्यसको त।
अब नि म जान्छु, म 11 बज्यो कि म जान्छु, तपाईँहरू कुरा गर्नु नि, मेरो यी हेर्नु नि
पहिले अस्ति सुरुमा
जान्छु भन्छ यो नरेश भाइ त उता तल रहन्छ है।
कामदार रेस्ट नभएर नि।
ए कान रातो तिमीले दारू खाएर हो जस्तो लाग्छ।
एकछिन कुरा सुन्नु पाउँदैन, कस्तो हतार हो सुत्न पनि।
के साह्रो रातो भयो
होइन, दारू खाएर होइन, रेस्ट नभएर आज 6 दिन काम गरेर आएको नि त, 60 आवर पुग्यो कि, अनि भोलि मात्र रेस्ट छ।
म
अनि अब
कान चाहिँ किन रातो हुन्छ तपाईँलाई भन्नुहोस् त, ल बताउनु कानको विषयमा।
त्यो त हल्का खाइदिएको भएर होला।
रेस्ट रेस्ट गर भनेको क्या, बडीले चाहिँ अलार्म बजाए जस्तो अलार्म दिएको हो क्या।
खै घाँटी चाहिँ यस्तो गर त, यस्तो गर घाँटी। तर यस्तो हुन्छ त्यो कसैलाई चाहिँ रितु यस्तो हुन्छ, रक्सी खायो भने जस्तै मेरो बाबालाई चाहिँ के हुन्थ्यो, रक्सी खायो भने चाहिँ एलर्जी भएपछि यो कान र घाँटी रातो हुन्थ्यो होइन, त्यो पनि रक्सी खायो त्यस्तो हुन्छ। तर तिम्रो चाहिँ के हो मलाई थाहा भएन।
सुतेन भने, टाइममा सुतेन भने चाहिँ अनि बडीलाई रेस्ट पुगेन भने चाहिँ यस्तो हुन्छ। अब सुतो भने सुतेर उठिसक्दा आफै हराउँछ।
मेरो नि त्यस्तै हुन्छ आँखाबाट त्यो सुरु। ल तिमी जाऊ न त नि, अहिले हामी कुरा गर्दैछौँ।
ल
ल
ल म गएँ ल सब।
जान्छ बुझ्नु। ए सुन्नु दादा, नरेशको बानी के थाहा छ कि ल म तपाईँलाई भन्छु ल, सुन्नु त, ए सुन्नु, उसलाई चाहिँ यहाँ बस्न कुरा गर्न झ्याउँदो रहेछ क्या होइन।
जुन।
अब यहाँबाट जान्छु सुत्छु भन्ने, उता गएर अरूसँग अनि अरूलाई गेसमा लिने खेलाउने यसको
मैले त्यही उता गएर एक घन्टा खोलाएको रहेछ।
गइसक्यो।
अलिअलि सबैको फोटो पोस्ट गर्ने मान्छेले 2 घन्टालाई ल म दिदी अहिले पोस्ट गरिदिइहाल्छु है, त्यसको तपाईँ नआत्तिनु, आज चाहिँ स्योर गरिदिनु ल। त्यो एउटा उस गाइज ल सबैजना डबल ट्याप दह्रो गरौँ त। के तिमीलाई शर्मिला सेठले नि कुट्यायो र?
पहिला सुरुमा त्यही त मेरो कपाल लुचियो, अनि पछि अर्कीले सरिनु भयो, दुईजनाले मिलेर।
होइन त्यो शर्मिला चाहिँ डनै रहेछ क्या हो,
ए त्यो त डनै हो रहेछ त्यो त।
कहाँको हुनु नि?
त्यो त अस्ति झन् लड्छ अरे।
ऊ पनि सिरियस त होइन नि त। अनि
फिडमिन दाईको बडीगार्ड बनाउनु पऱ्यो साथी हो, जिग्री साथी।
बनाउनु न, ओली ओली छाडुलाई दह्रो ठोक्नुहुन्छ अनि चाहिँ।
बोलाएर
बढाउनु नि भयो। हड्डी पनि दह्रो रहेछ नि त्यो शर्मिलाको, यत्रो यत्रो रहेछ हात पनि है यो।
अनि मान्छे त कडा हो नि।
काहीँ डबल ट्याप सरले तिम्रो र मेरो त बराबर विन रहेछ, कसलाई जित्यौ तिमीले?
मैले यहीँ नर्सलाई अघि अरूलाई जितेको नि, मेरो कति 12 उठ्यो नि अघि। नरेश लाइनमा छ कि गएँ म यहाँबाट हेर्छु त्यो फेरि। त्यसलाई देखाइरहेको छु त। त्यो कति बाटो छ आमा न कसम भने लास्टै बाटो यार मान्छे चाहिँ।
के गरे
यहाँ हामीसँग क्या यहाँ आयो भने त्यसलाई झ्याउलाउनु रहेछ क्या, अनि फेरि एक्लै गएर गेम खेलाउँछ क्या अरूलाई गेसमा लगेर।
गेसमा? अनि त्यो फलोवर बढाउँदा त नि उसलाई त पैसा त आइरहेको छ नि त, रोज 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 एउटा एउटा। तर दिमाग खडा छ, बाहुनको छोरा जस्तो हुन चाहिँ पर्छ बहिनी त्यस्तो दिमाग होइन।
हो नि
हामी त अब ह्या के हुन्छ र भन्ने सोच्छ नि त नि होइन। तर उसलाई चाहिँ उसले पैसा चाहिँ चिनेको छ कि त्यो केटाले,
हो नि,
लास्टै चिनेछ पैसा।
पैसा चिन्नुपर्छ, म पनि पैसा चिन्नु पर्ला अब।
यहाँ सुन्नु कुल्ली भाइ, कुल्ली ग्याङहरू, तेरो दाइले खाने जस्तो कुरा त गोबर खाँदैछ भने कुल्ली दाइले खाने जस्तो कुरा खानुलाई तिमीहरूलाई दसैँ या तिहार आउनुपर्छ है, विचार गर।
हो नि।
यो पछाडि त चिसो दही खानु पर्ला जस्तो है बुढी यार, दही होइन लेमन पानी खानु पर्ला।
त्यो छाडेपछि मलाई क्या आएर गाली गरेर म छाडेको, म यस्तो गाली गर्छु मैले अहिले।
कल्सन डोलकर
सबैले फलो गर्नु, फलो गरौँ त।
गाइज ल मैले भन्छु होइन बहिनी, कति छ तिम्रोमा भ्युवर?
मेरो 800 जना।
ल रितुकोमा 800, हाम्रोमा नि 800 जना छ। ल ठ्याक्क ल कसकोमा डबल ट्याप धेरै हुने गाइज? ल रितु ल लास्टसम्म गाइज ल भन न तिम्रोमा नि सबैलाई एकचोटि डबल ट्याप।
ल ल हस् ल
ल
ल गाई सबै गाई ल ल गाई
एकचोटि डबल ट्याप यस्तो कम्पिटिसन गर्नु गाइज। उतापट्टि पनि बढे गाइज, गाइज गाइज बढिसक्यो, उतापट्टि उतापट्टि बढिसक्यो गाइज।
ल गाई ल गाई ल गाई छिटो गाई पुगाउँ त पुगाउँ त
ल छिटो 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 ओइ गाइज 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 सबैजना बढाउँ त गाइज गाइज गाइज। उतापट्टि नि हामीसँग डबल ट्याप दह्रो हान्नु गाइज, दह्रो दह्रो छिटो छिटो भेट्न लागिसक्यो, ओइ भेटिसक्यो guys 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 छिटो छिटो गाइज छिटो छिटो।
छिटो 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 छिटो
यस यस हामीले जितिसक्यो गाइज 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 छिटो छिटो गाइज गाइज गाइज
छिटो छिटो गाई छिटो मेरो टिम छिटो छिटो भेटिसक्यो गाई भेटिसक्यो थोरै छ, अब थोरै छ, थोरै छ मेरो साथीहरू, थोरै छ, थोरै छ, थोरै छ।
गाइस छिटो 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 400 गाइस यास कहिले आउने हो?
थोरै ल्याएको साथीहरू, छिटो छिटो गाइस, छिटो छिटो। 833 जना गाइस, सबैजना ल गाइस।
खोइ भेट्न लागिसक्यो। छिटो
भेटेँ नि। Guys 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 guys,
छिटो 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 guys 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 सबैजना डबल ट्याप गाइस छिटो छिटो छिटो। के हो के? ए गाइस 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 80 भइसक्यो, 86 भइसक्यो, 82 छिटो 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 छिटो
मेरो टिमको पावर धेरै छ नि त दादा। Guys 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 guys, double double guys, double tap tap guys सबैले ल।
guys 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 छिटो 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 गाइस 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 छिटो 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 गाइस गाइस एकचोटि बढाउँ है गाइस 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 धेरै छैन ल है त।
एपिएम गाइस गाइस छिटो कुदाउनु, उता फेरि पुगिसक्यो, उता पुगिसक्यो गाइस, उता उता पुग्न लागिसक्यो, छिटो
यो लास्ट च्यालेन्ज है यो।
साथीहरू, छिटो छिटो गाइस, धेरै छैन गाइस, छिटो साथीहरू, छिटो छिटो कुदाउँदा, छिटो कुदाउँदा साथीहरू प्लिज छिटो छिटो। मैले चाहिँ छु तपाईँको त्यो 5 के अरे त्यो झार।
पूजा लास्ट पूजाको छ।
Guys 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 guys,
Gita छिटो
उता त गिफ्ट हान्ने ट्याप मात्रै हो, गिफ्ट हान्ने होइन, ट्याप ट्याप मात्रै हो, ट्याप ट्याप मात्रै हो, उता गिफ्ट हान्ने होइन ल।
ल ल ल छिटो छिटो
गाइस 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 साथीहरू छिटो छिटो साथीहरू छिटो। गाइस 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 गाइस,
छिटो ल।
जितेँ नि रितुले ल।
हजुर त्यहाँ गिफ्ट हानेर हो नि।
ल अब चाहिँ गिफ्ट नहान्ने भन ल सुरुमा।
ल अब चाहिँ ल उता पनि भन्नु, हजुरको साथीलाई पनि भन्नु, गिफ्ट नहान्ने भन्नु ल। ल
ल सुरुको स्पिड च्यालेन्ज आउँदासम्म गिफ्ट नहान्ने क्या। ल डबल ट्याप एकचोटि ल है, फुल दिन ल रेडी गाइस।
ल लास्टसम्म पनि गिफ्ट नहान्ने क्या, गेम सकेसम्म गिफ्ट नहान्ने ल।
ल सुरुको लास्टमा त हान्नुपर्छ, लास्टमा त हान्नुपर्छ, लास्टमा त हान्नुपर्छ।
भन्नु पर्यो।
गाइस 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 दबाम त एकचोटि डबल ट्याप हो यस्तोरी दबाम त, दबाम त बराबर छ नि मान्छे।
गाइस ल सबैले ल, सबैले गाइस, सबैले गाइस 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 guys साथीहरू छिटो गाइस, छिटो छिटो गाइस, छिटो छिटो उता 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 गाइस, छिटो भेटाउनु पऱ्यो, छिटो भेटाउनु पऱ्यो guys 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 let's go बा आमा बराबर बराबर छ, बराबर छ, छिटो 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 गाइस, छिटो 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 कसम बराबर रहेछ यार।
डबल tap दबाम त गाइस एकचोटि double tap दबाम त guys.
धन्न मेरो तपाईँमा हजुरको गिफ्ट हानिदिउँ क्या, गिफ्ट नहान्नु न साथीहरू यार, गिफ्ट यतिकै ट्याप ट्याप मात्रै हो क्या, कसो ट्याप जित्छ भने मात्रै हो क्या। ल ल है गाइस सबैजना ल फलो पनि गर्नु गाइस, फलो पनि गर्नु ल
Guys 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 double tap double tap.
सबैले ल सबैले सबैले ट्याप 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 सबैले गाइस। यता पनि रोज हान्नु पर्छ, धेरै कति रोज हान्नु
अहिले त साँच्चीकै तिमीले जित्यो। ल अब चाहिँ गिफ्ट हान्नुपर्छ गाइस।
ट्याप ट्याप ल गाइस सबैले ल ल ल ल ल कुदाउँ गाइस, कुदाउँ ट्याप कुदाउँ गाइस, ट्याप ट्याप कुदाउँ गाइस।
डबल ट्याप मैले ख्याल ख्यालमा यत्रो बल जम्मो बल भयो
किन रोक्यो मेरो ट्याप ट्याप फेरि?
गाइस। डबल ट्याप नरोकौँ ल चारवटा।
ल ल ल ल कुदाउँ गाइस, कुदाउँ गाइस, कुदाउन गाइस यार। चार रोज गाइस, चार रोज, चार रोज गाइस, चार रोज हान्नु त, चार रोज, चार रोज, चार रोज। Thank you so much guys, thank you. चार रोज गाइस, चार रोज, चारवटा रोज, चार रोज गाइस, चारवटा रोज। Thank you Sana, thank you Anna, thank you so much Bimalji, thank you so much guys. Guys double tap tap कुदाउँ guys, double tap tap guys सबैजना ल guys, double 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 guys, double double.
तिम्रो सासु यता आउनुभयो है, दर्शन नमस्ते गरेर नरेशको मम्मी आउनुभयो।
नरेशको मम्मीको नाम के हो?
धनमाया
धनमा। ए मेरो सासुआमा आउनुभएको छ। सासुआमा नमस्कार भनिदिनु न।
मिस्टर ओली अलिकति
सासुआमा यतापट्टि आउनु न, मेरो लाइनमा आउनुहोस् त सासुआमा।
हाँस्दै हुनुहुन्छ यहाँ को को
मिठो स्वरले बोलाऊ, मिठो बोलीले।
मिठो स्वरले बोलाउ रे
सासूसँग ढङ्ग कस्तो।
सासु मामु, मेरो मामु नमस्कार। सासु मम्मी सन्चै होइसिन्छ?
मामु आइसियो भन्नु।
मामु मामु यतापट्टि आइसु न, मेरो प्यारो मामु, सासु मामु कहाँ हुनुहुन्थ्यो र आउनु भयो यतापट्टि?
नरेशलाई मोहनी मन्तरै लाएर के अरे
मलाई
होइन नरेशलाई मोहनी मन्तरै लगाएर तिम्रो बनाउनु त अनि
मैले
मोहनी मन्त्र लगाएर ज्वाइँ बनाउनु त।
मेरो सासु मामा जानुभयो,
यहीँ हुनुहुन्छ, लाइभ सेयर गर्नुभएको। मेरोमा जहिले आउनुहुन्छ
मन के रे धनी आयो हो।
म नरेशलाई माया गर्ने दाइ हो भन्ने थाहा छ, त्यही भएर
पेट फुट्यो गाई हो न।
के भन्नुभयो दादा?
नरेशको सपोर्टमा मैले एक झड्का बोलिदिएको अनि सब सारा मुख बन्द भइगयो नि त। अनि त चप्रक्कै सुक्यो नि, के बोल्न सकेन नि
हो नि, सकेन नि। मैले पनि त्यसलाई कम्ता गाली गरेको नि त्यो छाप्रालाई, नरेशको बारेमा त्यस्तो बोल्दाखेरि नराम्रो भन्दाखेरि
हो र।
हो नि।
तर तिमी त फेरि अलि के भन्छ, तिमीलाई चाहिँ झुक्काइ झुक्काइ त्यो जोडेर गाली गरे क्या तिमीलाई, के तिमीले खायो गाली।
अरूसँग।
अँ
तिमी त्यो अब अरू कोसँग आयो भन्ने कुरा तिमीलाई थाहा हुँदैन नि सुरुमा त, त्यो भएर हो क्या। अहिले यस्तो हेर्नुपर्छ। अनि कोही तिमीलाई शङ्का लाग्ने मान्छे के अरे आयो भने अथवा के भएर गेम आयो भने झ्याप्पै गेम त्यसलाई चाहिँ गेम रिक्वेस्ट पठाइहाल्ने क्या तिमीले। यदि गेम एक्सेप्ट गर्यो भने भयो, अरू जोड्न मिल्दैन नि। तर यदि के अरे गेम त्यो गरेन भने चाहिँ अनि तिमीले झ्याप्पै त्यो काटिदिइहाल्ने क्या,
हो,
त्यस्तो गर। किन भन्दा जोडिने बित्तिकै पनि तिमीलाई त्यो कट भएर जानलाई पनि 5-7 सेकेन्ड त लाग्छ, 2-3 सेकेन्ड।
लाग्छ होला, लाग्छ
2-3 सेकेन्ड भयो भने गाली त सुन्नुपर्छ नि भनौँ है। त्यही भएर त्यस्तो कुरा चाहिँ याद गर्नुपर्छ क्या।
हो नि।
मेरोमा कुल्ली ग्याङहरू कति आइरहेको छ बिचरा, मैले तिनीहरू खाट साट खाजाहरू कस्तो भन न, कहाँ ग्याङ
के भन्ना थियो एउटा दादा, एउटाले के भन्ना थाहा पाउनुभयो कि नै? फिटपिनसँग जसले गेम खेल्छ त्यसको लास कुदाउँछु भनेर एउटाले म्यासेज अघि कमेन्ट गरेको थियो क्या होइन। मलाई चाहिँ मैले भनेको फिटपिन मेरो दादा हो, म दादासँग गेम खेल्छु, त को हो जा मेरो लास कुदा भनेको मैले चाहिँ।
अनि त्यो ग्याङहरू त फेरि यस्तो रहेछ, हालत यस्तो सुत्ने ग्याङहरू सुत्ने ठाउँ, अनि ग्याङहरू खाने यस्तरी कुल्लीको तरिका हो।
को त्यो?
त्यो ग्याङको कुल्लीहरू, त्यो यही ग्याङको नाइकीहरू के, त्यो भाले ग्याङ रे के ग्याङ रे त्यसको कुल्लीहरू।
को त्यो हो?
अनि काममा जाने बेला हेर यहाँ तिम्रो दाइ त हार्ली डेभिसन CBR 600 गाडी चढेर जान्छ नि, कुल्लीहरू बिचरा यस्तरी
ए लिएर उसमा होला नि खाडीमा, अनि मलेसियातिर होला नि, अनि त्यही भएर हो त्यस्तो छ।
हो। अनि त्यही भनेको त नि भन्नु। त्यही भएर मैले के भनेको भन्दा भाइ पहिला यसरी बस्नुभन्दा पहिला आफ्नो अनि बोल्ने बेलामा चाहिँ अनि माथिबाट साथीले बोलेपछि तलबाट लात्ताले भ्वाक भ्वाक हान्दो रहेछ, अनि छिटो झरेर अनि बिस्तारै यसरी इयरफोन लगाएर टोयलेटमा गएर बोल्ने कि बिचरा उभिएर।
अँ अनि त्यसलाई फेरि ठुलो कुरा गर्न के फेरि
अनि के भन्छ, भिटमिनलाई त टिकटकमा पत्ता सार्यो भाइ।
कसैले सक्दैन दादालाई के अरे पत्तो साफ गर्नु, कसैको बाउ आमा पनि सक्दैन।
यिनीहरूको त्यो मुखमा चाहिँ सर्पको जिब्रो निकाल्ने गर्छ मुखबाट।
अनि
बिसान ब्रो के छ खबर बिसान?
सासु आमा जानुभयो दादा?
एकछिन हेरौँ है त। गोबर खाएको भिडियो निकै भाइरल भएको। अँ हामीले गोबरै खाने हो, तिमीहरूलाई रिफ्रेसमेन्ट ड्रिङ्क्स लास्टमा खाने के हो
सानो देशको मान्छे अनि अरूको बिचमा बोल्दैन
तिमीहरू भनेको भाइ कुल्लीको जिन्दगी केही थाहा हुन्न भाइ तिमीहरूलाई। म त के भन्ने माया लागेर आउने,
हो नि, खाडीमा बस्नेहरूको जिन्दगी त्यस्तै हो।
त पनि कुल्ली भन्छ, कुल्ली रे, कुल्ली यसरी नै बस्छ भाइ घरमा। यस्ता भतुवाको बच्चाहरू।
कति कलौटे कलौटे भन्ने कमेन्ट कुदायो भने
I would like to meet you in Facebook. You have crossed the line.
धेरै कलौटे नभन है, तिमीहरूको लेभल कलौटेसँग मिल्दैन, बुझ्यौ किन?
क्रिस बस्नेत भन्ने कुन चाहिँ छाप्रे हो?
कलौटे भन्छ कहाँबाट कहाँ पुगेको कलौटेलाई।
छाप्रेको औकात छ र भेट्ने हो क्रिस बस्नेत भन्ने भत्तुवा डाङ्ग्रो।
कति कलौटेको खेदो खन्ने गाउने यार, दिमाग खराब।
कलौटे अब
कलौटे भने कलौटे लाइभ दोहोरी, उसको लाइभ दोहोरीमा गाउँछ ऊ मान्छे, खतरा मान्छे कलौटे भने मात्रै कलौटेले हिल्ला गर्छन् नि।
जति कलौटे भने पनि उसकै भिडियो नहेरिकन हुन्न
तिमीहरू कलौटे जस्तो बनाउँदै त अनि राम्रो हो नि।
हो कि हेर्नु भन्नु न,
त्यही त, कस्ता कस्ता भिडियो खेल्छ, कस्ता कस्ता ऊ गर्छ।
उसलाई त हेर्नुपर्छ बहिनी।
हजुर
जति जे भने पनि नेपालमा जति गाली गरे पनि अहिले रितु शर्मिला, अर्को दुईवटा शर्मिला, अनि हो त्यो हाम्रो नेपाली ब्रो, अनि हाम्रो प्रकाश घिमिरे, अनि कलौटे, हाम्रो जयकिशन दाई, अनि त्यहाँबाट पुण्य गौतम र अनि त्यो युवराज सफल, यति नै होइन हेर्नु है।
कलौटे त्यसले खाने हामी।
यतिले मार्केट त होइन, रमाइलो गर्ने तिमीहरूले, तर हेरेर रमाइलो चाहिँ गर्छ, तर हातले चाहिँ मुखले चाहिँ गाली बोल्छ क्या। भनेपछि कस्तो कस्तो कुजातहरू होला तिनीहरूमाथि भन्नु मान्छे भन्नु त। बोस हामी साथी बन्न मिल्छ मिल्दैन? साथी बन्न मिलिहाल्छ नि ब्रो, किन नमिल्ने? त्यस्तो हो क्या मान्छे। होइन टिकटकमा झगडा गर्दा पाउने चाहिँ के होला, धिक्कार छ जिन्दगीमा। अनि अनुहार सनुहार देखाएन मान्छे थियो, म भाले ग्याङ हो थाहा। अघि एउटा के भन्छ, म भाले ग्याङ हो नि, मेरो 1100 सेना छ। म पनि गोर्खाली, तर यस्तै सबै गोर्खालीको नाता बादशाह भन्ने मासला छाप्रेको टा, बादशाह भन्ने मासला छाप्रेको टा, तँ जस्तो खाते गोर्खाली हुन्छ मासला कुकुर गोर्खाली भन्छ।
अनफलो गरेको होइन नि, आइडी ब्यान भएको भएर
गोर्खा कहाँ भन्दा खाते तेरो घर यतिकै हावामा बोल्छस्।
Thank you Yuvrajji, thank you so much.
Gorkha भन्छ महाबा कुकुर त्यतिकै। गोर्खालीले भनेको हाम्रो गोर्खाली भन्छ,
Unfollow गरेको होइन क्या, मेरो ठुलो आइडी ब्यान भएको भनिरहेको छु। अनफलो कहाँ गर्नु नि तपाईँलाई मैले?
काट्छ भन्छ नेपाली आफैमा। हाम्रो गोर्खालीले त्यस्तो बोल्दै बोल्दैन कि कहिले पनि बोल्नुहुन्न।
ओके ओके साथीहरू सबैले फलो गर्नु है, फलो गरौँ त गाइस।
भगत धीराज, धीराज भने के जात हो बहिनी?
धीराज भन्ने खै दादा? धीराज
त्यो नि त्यही होला, त्यही के भन्छ नि त्यसलाई।
धीराज नाम, मान्छेको नाम धीराज हुँदैन र जात हुन्छ त धीराज।
सर मेरो वार्निङ आयो कसरी हटाउनु? तपाईँको वार्निङ आयो भने तपाईँ 29 दिनसम्म केही नलेख्नु आफ्नो आइडीमा, अनि कसैको लाइफमा पनि एउटा केही नलेख्नु, अटोमेटिक 29 दिनमा हट्छ तपाईँको त्यो रातो।
म लाइभ नबसेको भए हुन्थ्यो दादा है, त्यो दिन आइडी पनि जान्थेन होला
तिमीलाई मैले भने हो नि त्यति बेला, मैले भनी ल भन्नुभयो नि,
भन्नुभएको थियो।
तिमी मानेन त।
झन् फलो बसेको थिएँ क्या,
पैसा त्यही थियो नि त्यसमा,
थियो अलिअलि गयो नि।
कस्तो बर्बाद भयो यार।
यस्तो रहेछ दादा, मैले त्यो आइडी जुन मोबाइलबाट लगइन गरेको नि त्योबाट खोल्दाखेरि आउँदो रहेछ आइडी होइन, योबाट गरेको आएन क्या आइफोनबाट, त्यस्तो हुँदो रहेछ।
ब्रो तिमीले खाडी बस्नेलाई किन यतिसम्म गिराएर? खाडी बस्ने कुल्ली ग्याङ भनेको के ग्याङ? तपाईँहरू ग्याङ हो र? संस्कार आले ब्रो, तपाईँ त्यही ग्याङमा हुनुहुन्छ र भन्नु, तपाईँ कुल्ली ग्याङमा हुनुहुन्छ कि हुनुहुन्न? त्यति कुरा भन्नु। तपाईँ त्यो ग्याङमा हुनुहुन्छ, त्यो भाले ग्याङ भन्नेमा हुनुहुन्छ तपाईँ? लेख्नु त, लेख्नु न, खै चारवटा झन् चारवटा लेख्नु न एकचोटि।
ओजी ग्याङमा हो। ओजी भनेको चाहिँ के हो फेरि? संस्कारले को भाले भन्छ? भाले भनेको तपाईँलाई थाहा छैन भने हजुर होइन कि?
Thank you.
त्यस्तो त्यो तिनीहरू हो क्या त्यो कहाँको के को ग्याङ रे, के को त्यो ऊ रे, त्यस्ता त्यो नालायक सन्तानहरू। रितु गुरुङ के हो? गोर्खाली भएर गोर्खालीले के भने? म नि गोर्खाली हो दाजु। दिपेन त हाम्रो भाइ हो नि। संस्कार ब्रदर हजुरलाई थाहा भएन, त्यही भएर हजुरलाई होइन। ऊ यहाँ छ नि, ऊ त्यो कुल्ली भन्ने, यो ब्लु स्काई भन्ने, त्यो चाहिँ कुल्ली हो। तिमीहरू भाइरसले के गर्यो समाजको लागि? जो चाहिँ फेक आइडीमा आएर बोल्छ कुल्ली, रियल आइडीमा आएर चाहिँ लेख्न कुल्ली। अनि त्यहाँ ग्रुपलाई भनेर भनेको छु नि त नि मैले कुल्ली भनेर। Pramila Salina thank you. बेरोजगार।
कलर मेरो भिडियो त मिलियन पुगेछ त। कलर र मेरो भिडियो त मिलियन पुगेछ त।
हो, कसले हालेको थियो?
मैले मेरो आइडियामा हालेको थिएँ यो भिडियो क्या, यो भिडियो सुटिङको हो नि त, यो सुटिङमा खिचेको भिडियो हो, मैले हालेको थिएँ कि गएछ क्या।
टिकटकमै हाल्यो हो?
साथीको यसै आइडीमा हालेको, साथीको आइडीमा साथीको गीतमा हालेको थिएँ, गएछ खतरा गयो। टपमा यही मेरो भिडियो रहेछ। 11,000 दादा 900ले मात्र सेयर गरेका छन् यो भिडियो।
दब्न चाहिँ हुन्न है त।
यहाँ देखाउँछ होइन, यहाँ तल 11,900।
दब्ने रे भाइ, मान्छेले खुलम खुला ओपन च्यालेन्ज गरेर मान्छे आँखा अगाडि उभिँदा दबिँदैन, मान्छेको अनुहारै नदिएको। अब यति बेला हामी आनन्दले गफ गरेर बसिरहेको छ, हामीलाई के थाहा अरूले के गरेछ भनेर, हो कि होइन? हामीलाई के मतलब होइन भन्नु?
हो नि दादा, त्यो त त्यही त हो नि।
कसैले तिम्रो बारेमा कुनै नराम्रो भिडियो बनाएको चाहिँ के अरे, यदि त्यो गर्यो भने, सेयर गर्यो भने ठ्याक्क माथिपट्टि 3 डटमा खिचेर तल ब्लक हुन्छ, च्याट्ट ब्लक गरिदिनु। हेर्नु भन्नु, किन भन्दा हेरेपछि त रिस उठ्छ होइन?
हो त्यो त त्यही हो। त्यस्ताहरूको कामै हुँदैन, झारेहरूको कामै त्यही हो, अरूको भिडियो बनाउने रोस्ट आउने।
काम न काजको।
एउटा छ नि दाइ दादा, त्यो अमेरिकामा बस्नु छ नि एउटा छ नि, त्यो क्याप टोपी लगाएको हुन्छ नि त्यो,
कोरे कोरे
त्यसको नाम के हो? एउटा बस्छ नि अमेरिकामा त्यो एउटा मान्छे क्या, सधैँ अनि अरूको भिडियो रोस्ट हानेको हुन्छ नि, त्यसले मेरो भिडियो रोस्ट हानेको हुन्छ क्या। त्यसको नाम के भन्छ?
खै को रे त्यो?
त्यसको नाम के छ क्या? त्यो पनि उतै छाप हो।
मलाई थाहा भएन। त्यो हो र? गाइस डबल ट्याप गाइस सबैजनाले।
त्यसको मैले उयो थाहा भएन।
गोर्खाली भएर गोर्खाली गाली गर्दैन गर्दैन भन्न खोजेको दादा, यो कसले गोर्खाली भन्नुभएको भनेको? ए अँ के रितु, मैले भनेको त्यही हो नि। हाम्रो गोर्खालीले मलाई कहिले पनि केही भन्दै भन्दैन कसैले। हाम्रो ठाउँको मान्छे भने त्यस्तो हुन्छ कि। तपाईँले ब्रान्डेडलाई के भन्नुभएको हो र? मैले के भनेको भन्दा के भनेको होइन, जे भनेको त्यही हो, त्यही हुन्छ। मौसम कुनै कुरो जे भनेको त्यही हुन्छ। नामै स्याड बोय छ, काठमाडौँ आइज सिङ्गल सिङ्गल खेल्ने भन्छ। त कुल्लीलाई अब काठमाडौँमा अहिले खोर बनाएर राखेको जस्तो छ, आइज सिङ्गल सिङ्गल खेल्ने न। काठमाडौँ यसको हो कि के थाहा फेक आइडीको। म त छक्क पर्छु भाभी। गाइस तिनवटा रोज सबजना डबल ट्याप हान्नु।
तिन रोज गाई, 3 रोज हान्नु गाई, 3 रोज, 3 रोज गाइस ल, 3 रोज हान्नु है।